टप्पर मान्छेहरू होइन, टप्पर स्टुडेन्ट्सले पनि सिए क्र्याक नगरेको देखेको छु क्या। त्यही भएर सिए पढ्नलाई टप्पर हुनुपर्छ भन्ने म कहिले पनि भन्दिनँ। If you are average student, if you are consistent र डिसिप्लिन एउटा मेन्टेन गर्न सकिन्छ भने चाहिँ you can do CA के। सिए त्यस्तो हार्ड होइन, रकेट साइन्सै होइन, गर्न सकिन्छ।
हजुर।
किनभने यसमा चाहिँ अझ त म के भन्छु, सजिलै हुन्छ भन्छु कि। किन थर्ड लेभलमा गएर चाहिँ अब आर्टिकलसिप सँगसँगै पढाइ पनि भयो। मेरो चाहिँ पहिल्यैदेखि प्लान थियो म बोथ ग्रुपसँगै दिन्छु, एकैचोटि दिन्छु भन्ने थियो होइन। अनि मैले फर्स्ट एटेम्पमा बोथ ग्रुप पनि दिएँ। तर कस्तो भयो भन्दाखेरि त्यही इयरमा मेरो दिदीको बिहे थियो क्या, ठ्याक्क 1 मन्थ अगाडि बिहे थियो।
हजुर।
अनि त्यो हाम्रो चाहिँ दसैँमा बिहे परेको थियो। अनि त्यसको चाहिँ अब दसैँ पनि कार्तिकतिरै थियो क्या, असोज एन्ड कि कार्तिक थियो। अनि मङ्सिरमा चाहिँ फेरि इक्जाम क्या, हामी डिसेम्बर 1मा हुन्छ नि त, अनि इक्जाम थियो।
हजुर।
त्यसले गर्दा थोरै डिस्टर्ब चाहिँ भयो। तर I don't think कि त्यसले गर्दा मेरो इक्जाम बिग्रियो भन्न चाहिँ मिल्दैन। तर त्यहाँदेखि चाहिँ अब जुन लेभलको एउटा मेरो प्र्याक्टिस थियो, जुन लेभलको एउटा तयारी थियो, त्यो लेभलको चाहिँ मेरो रिजल्ट आएन।
तर अनि नेपालको मेम्बरसिप लिनलाई चाहिँ, आइक्यानको मेम्बरसिप लिन चाहिँ के छ प्रोसेस? इन्डियन बोर्डबाट पास गर्ने बित्तिकै पाइन्छ कि अरू कुनै केही गर्नुपर्छ यहाँनिर?
यस्तो छ, अब इन्डियन बोर्डबाट पास भएर आउनुभयो, त्यसपछि उहाँहरूले यहाँ आएर चाहिँ मेम्बरसिपको इक्जाम दिनुपर्छ। मेम्बरसिप इक्जाम भनेको तपाईँको त्यही ट्याक्स र लको इक्जाम दिनु पऱ्यो, 40-40 मार्क्स ल्याउनु पऱ्यो, पास भइहालिन्छ।
ट्याक्स र ल पढ्नु पर्यो।
त्यसपछि त्यसको लागि चाहिँ अनि अर्को चाहिँ इन्टर्नसिप गर्नुपर्छ एक वर्षको हजुर, उहाँहरूले आएर अडिट फर्ममा इन्टर्नसिप गर्नु पऱ्यो एक वर्ष।
अच्छा। ए, नेपालमा पनि आएर?
सो त्यो गरेर प्लस मेम्बरसिपको इक्जाम दिइसकेपछि उहाँहरूले यहाँको मेम्बरसिप लिन पाउनुभयो। त्यसपछि उहाँहरूले प्र्याक्टिस पनि गर्न पाउनुभयो नि त, नेपालको मेम्बर भइसकेपछि सिओपी लिन पाइन्छ, सर्टिफिकेट अफ प्र्याक्टिस लिन पाइयो, यहाँ आएर प्र्याक्टिस गर्न पाइयो, साइन गर्न पाइयो भनौँ न, त्यस्तो हुन्छ।
अनि लास्टमा निस्किँदासम्म, सिए फाइनल भएर निस्किँदासम्म, अब उहाँ इलिजिबल हुनुजेलसम्म कति पर्सेन्ट जति चाहिँ पास रेट हुनसक्छ म्याम?
अब यस्तो छ, मेरो स्टोरी चाहिँ अलिकति फरक भयो। म चाहिँ अब आउट अफ भ्याली भएर त्यसरी आयो होइन, अनि डे वान भनौँ न, क्याप वानबाट क्याप टू जाँदा त्यसरी पासिङ रेट त्यस्तो देखियो होइन। तर जेनरली ओभरअल नेपालको कुरा गर्ने हो भने त्यति थोरै चाहिँ पासिङ रेट छैन होइन। क्याप वानदेखि क्याप टू आउनेको राम्रै छ नम्बर, तर क्याप टूदेखि क्याप थ्री जानेको नम्बर चाहिँ अलिकति भनौँ, ए क्याप टूदेखि क्याप थ्री जाने पनि ठिक छ होइन, तर क्याप थ्री फाइनल कटाउनेको चाहिँ अलिकति कम छ पासिङ रेट होइन। तर फेरि पनि मैले भन्दा म पास हुँदाखेरि होइन, जेएमसिएस जो हुन्छ नि, जेएमसिएस पनि गर्नुपर्छ क्या, हामी 15 दिनको ट्रेनिङ पनि गर्नुपर्छ आफ्टर पासिङ फाइनल लेभल।
हजुर। हजुर।
अनि त्यति बेला चाहिँ हामी त्यो बेला पास हुने चाहिँ हामी जेएमसिएसमा जाँदाखेरि 87 जना थियो क्या। त्यो चाहिँ नेपालकै हिस्ट्रीमा सबसे धेरै पास आउट भएको टाइम हो क्या।
हजुर। ए।
यस्तो छ, सिए र एसिसिएको चाहिँ जुन कोर्सको ड्युरेसन छ त्यही नै पनि फरक छ होइन।
हजुर।
हामीले सिए पढ्दै गर्दाखेरि आइक्यानको सिएकै कुरा गर्छु, आइक्यानको सिएमा इनरोल भइसकेपछि 4.5 वर्ष त मिनिमम लाग्छ होइन। तर एसिसिएको कुरा गर्ने हो भने उहाँहरूको 3 वर्षको कोर्स डिजाइन गरेको हुन्छ, जसमा चाहिँ 12वटा सब्जेक्ट छ I guess होइन। र हरेक 3-3 महिनामा उहाँहरूको इक्जाम हुन्छ नि, हाम्रो 6-6 महिनामा हुन्छ। उहाँहरूको चाहिँ एउटा सब्जेक्ट नै पास गर्दाखेरि त्यो कट्यो नि त होइन, एउटा एउटा सब्जेक्ट दिन सक्यो नि त। तर हाम्रोमा कस्तो छ, ग्रुप नै कटाउनु पऱ्यो पास हुनलाई।
हो।
र हाम्रो पनि रेट के अरे हाम्रो इभ्यालुएसन क्राइटेरिया चाहिँ लगभग सिमिलरै छ, 50मै उहाँहरूको पास आउट हो, हाम्रो पनि 50%ै हो। तर जुन एउटा हामीले चाहिँ ग्रुप नै दिनुपर्छ, ग्रुपमा त सर्टेन सब्जेक्ट्स हुन्छ नि त, तर उहाँहरूको चाहिँ कस्तो हुन्छ भने एसिसिएको केसमा चाहिँ एउटा सब्जेक्ट मात्र पनि इक्जाम दिन पाउँछु भन्ने छ नि त।
हजुर। ए।
त्यो कुराले गर्दा अलिकति थोरै सजिलो चाहिँ छ होइन। तर त्यो भन्दै गर्दा भित्र मैले अघि पनि भनेँ नि, ट्याक्स र ल बाहेक त सबै स्ट्यान्डर्ड त उस्तै त हो नि। त्यसले गर्दाखेरि पढाइमा चाहिँ जुन लेभलको हामीले डेडिकेसन दिनुपर्छ त्यही लेभलको डेडिकेसन उहाँहरूले पनि दिनुपर्छ। तर एउटा चाहिँ कोर्स ड्युरेसन र एउटा चाहिँ त्यो फ्लेक्सिबिलिटी अफ सब्जेक्ट चुज गर्ने के, सब्जेक्ट चुज गरेर म एउटा मात्र इक्जाम दिन्छु भन्ने जुन एउटा फ्लेक्सिबिलिटी छ त्यसले चाहिँ थोरै सजिलो बनाउँछ कि जस्तो लाग्छ।
सेमी क्वालिफाई सिएलाई चाहिँ अपर्च्युनिटी दिन्छ कि दिइँदैन त्यतातिर चाहिँ?
मलाई जहाँसम्म थाहा छ, म फेरि ब्याङ्किङ सेक्टरमा चाहिँ काम नगरेकै मान्छे होइन, इभन आर्टिकलसिपको बेला पनि खासै गरेको छैन र जब पनि मेरो ब्याङ्किङ सेक्टरमा होइन।
हजुर। हजुर।
तर हेर्दै गर्दा मार्केट त हेरिन्छ नि त होइन, मार्केटमा हेर्दाखेरि चाहिँ सेमी क्वालिफाइडहरू पनि ब्याङ्किङतिर हुनुहुन्छ होइन।
हजुर। आज हामीसँग हाम्रो गफगान पोडकास्टमा हुनुहुन्छ सिए वैशाली ठाकुर म्याम। हजुरलाई स्वागत छ हाम्रो गफगान पोडकास्टमा।
Thank you so much.
कस्तो चलिरहेको छ म्याम दिनहरू अहिले?
अहिले भन्नुपर्दाखेरि म भर्खरै जबबाट प्र्याक्टिसमा आएको भएर चाहिँ अहिले म एकदम लर्निङ फेजमा भनौँ अथवा एउटा नयाँ सेक्टरमा चाहिँ एक्सपिरियन्स लिइरहेकै फेजमा छु होइन।
हजुर।
सो कामहरू त्यसरी नै चलिरहेछ, दिनकै नयाँ काम सिक्ने होइन, गर्ने, आफूले गरेको जानेको कामहरू गर्ने, सो त्यस्तै नै छ।
हजुर। हजुर। कतिको गाह्रो छ सिए म्याम?
सिए गाह्रो त के भन्ने होला होइन, कन्टेन्ट वाइज चाहिँ गाह्रै भन्नुपर्छ होइन।
हजुर।
अरू अरू सब्जेक्ट्सहरू अरू स्ट्रिमभन्दा चाहिँ अलिकति कम्पेरिटिभली गाह्रो भन्छन् होइन, किनभने हाम्रो कोर्स कन्टेन्टको एउटा भल्युम हुन्छ होइन, त्यसपछि अर्को भनेको चाहिँ हामीसँग टाइम पिरियडको कुरा हुन्छ।
हजुर
त्यसै गरी हामीले आर्टिकलसिप गर्दै सुन्नु भएको छ होला होइन, आर्टिकलसिप इन्टर्नसिप गर्दै हामीले पढ्नुपर्ने हुन्छ।
हजुर।
त्यहाँ चाहिँ अब दिउँसोभरि जब काम गर्नु पऱ्यो, बिहान बेलुका क्लास लिनु पऱ्यो, भ्याउनु नि पऱ्यो, 2 वर्षभित्र इक्जाम पनि आउँछ। सो त्यो सबैलाई हेर्दाखेरि चाहिँ अलिकति गाह्रो भन्छन् होइन, तर सबै कुरा म्यानेज गर्न सक्यो भने चाहिँ it's not त्यस्तो टफ के, सकिन्छ, सकिने रहेछ। सबैजनाले गरिराख्नु भएको छ, कोहीले छिटो गर्नुहुन्छ, कोहीले ढिलो गर्नुहुन्छ, तर गरिराख्नु भएको छ।
अनि सिए नै किन रोज्नुभयो त हजुरले? सिएको जर्नी हजुरको कसरी स्टार्ट भयो? जस्तै सिए पढ्न घरबाटै हजुरलाई प्रेसर थियो कि, अथवा बच्चैदेखि आफूलाई चाहिँ सिए पढौँ पढौँ थियो कि होइन, कि अझै हाम्रो त कस्तो कस्तो सुनिन्छ नि, के अरे सिए भन्ने बित्तिकै सिग्नेचर गर्ने बित्तिकै 1 लाख रुपियाँवाला त्यो हुन्छ नि, कसरी चाहिँ हजुरलाई मोटिभेट भयो सिए पढ्नको लागि चाहिँ?
हजुर, सो मेरो सिए जर्नीको कुरा गर्ने हो भने चाहिँ मेरो ड्याडी चाहिँ फाइनेन्स सेक्टरमै काम गर्नुभएको, फाइनेन्स सेक्टर भन्दा पनि प्राइभेट सुन्नु भएको छ होला गोल्छा अर्गनाइजेसन होइन, गोल्छा अर्गनाइजेसनको फाइनेन्स डिपार्टमेन्टकै मा रहेर काम गर्नुभएको उहाँले चाहिँ होइन।
हजुर हजुर
अनि उहाँले चाहिँ पहिला पहिला अब हुन्छ नि सिजनको बेला एकदम धेरै काम हुने, अनि सर्टेन डकुमेन्ट्स चाहिँ घरमा लिएर आउनुहुन्थ्यो क्या काम गर्नलाई।
हजुर
अनि त्यति बेला चाहिँ म उहाँसँग के स्कुल लेभलमा, यो चाहिँ एकदम धेरै नै अगाडिको कुरा हो, स्कुल लेभलमा लाइक 5-6 क्लासमा हुँदाखेरि म उहाँसँग बसेर भेरिफाई गर्थेँ क्या डकुमेन्ट होइन।
हजुर
त्यो गर्दा चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्ने होइन। अब सायद उहाँहरूले सोच्नुभयो होला नि त, उसलाई त इन्ट्रेस्ट लाग्दो रहेछ सिए भनेर चाहिँ भन्नुपर्छ भनेर। अनि त्यसपछि मेरो प्यारेन्ट्सहरूले होइन, अब उहाँहरूले चाहिँ मलाई सिएको बारेमा भन्न थाल्ने होइन, त्यसो भन्ने।
हजुर
अनि भन्दै गर्दा नि आफू अब पहिल्यैदेखि मलाई म्याथमा होइन, म अप्सनल म्याथ पढ्ने स्टुडेन्ट हो होइन, त्यो भनेपछि अब म्याथमा इन्ट्रेस्ट आएरै लिएको हुन्छ है।
हजुर
सो अप्सनल म्याथ पढेको हो, म्याथ पढ्दा कम्पलसरी म्याथ हुन्छ नि, त्यो चाहिँ मेरो फेभरेट थियो क्या पहिल्यैदेखि। अनि त्यति भइसक्दाखेरि चाहिँ अब यो सक्ने रहेछ सिए पढ्न भन्ने खालको भयो होला नि त प्यारेन्ट्सलाई पनि। सो उहाँहरूले सुरुदेखि नै सिएको बारेमा भन्ने त्यस्तो गर्दै गर्दा मलाई पनि इन्ट्रेस्ट लागेको थियो। बिचमा चाहिँ 1 इयर मलाई याद छ म अलिकति डाइभर्ट भएको थिएँ, म चाहिँ ल पढ्छु भन्नेमा गएको थिएँ क्या।
हजुर
तर पछि चाहिँ अब लको त्यस्तो अब थाहा छैन होइन, अहिले त राम्रै छ, राम्रै हुँदो रहेछ भन्ने अहिले थाहा भयो। तर त्यो बेला चाहिँ सबै कुरालाई हेर्दाखेरि चाहिँ लमा त्यस्तो छैन कि क्या स्कोप जस्तो पनि भएको थियो बिचमा। तर फेरि म 10 क्लासदेखि चाहिँ ब्याक टु सिएको उसमा आएँ। सो बच्चैदेखि भनौँ मलाई चाहिँ सिए पढ्न चाहिँ इन्ट्रेस्ट चाहिँ थियो होइन।
हजुर
अनि त्यसपछि चाहिँ अब +2 म्यानेजमेन्टमा गऱ्यो। अनि त्यसपछि +2 सकेको म भुइँचालोवाला ब्याच हो क्या +2 चाहिँ। अनि त्यो ठ्याक्कै अर्थक्वेक आएर इक्जाम डिले भएर ढिलो भएको थियो नि होइन, त्यो भएको थियो। त्यसपछि इक्जाम सक्ने बित्तिकै रिजल्टै नआइकन पनि सिए जोइन गर्न पाइन्छ भन्ने सुन्नुभयो होला होइन, त्यो प्रोभिजनल ब्याच भन्छ नि।
हजुर
त्यसमा चाहिँ अब हामी यत्तिकै सपिङ गर्न गएको थियौँ क्या, ड्याडी म मम्मी होइन। अनि त्यसपछि त्यहाँ चाहिँ ठ्याक्कै हाम्रो, म विराटनगरबाट हो है, त्यहाँ चाहिँ अब भर्खर भर्खर सिएको इन्स्टिट्युट स्टार्ट पनि भएको थियो, अलि दुई चारवटा ब्याच चाहिँ थियो क्या अरे त्यहाँ चाहिँ पहिला। अनि उहाँहरूले चाहिँ अलिक बढी प्रमोसनल क्या, त्यो गेट सेट बनाएर बजारमा हुन्छ नि त्यसो गर्नु, त्यहाँ चाहिँ 15 दिन मात्र बाँकी भन्ने खालको थियो क्या एडमिसनको लागि। त्यो देख्ने बित्तिकै ड्याडीले मलाई भोलिपल्ट लगिहाल्नु भयो नि होइन।
हजुर।
त्यहाँ गइयो, त्यहाँ बुझियो होइन। बुझ्दाखेरि चाहिँ I don't know why होइन, काठमाडौँमा चाहिँ इन्टरभ्यू इन्ट्रान्सको चाहिँ थिएन होइन, तर विराटनगरमा चाहिँ इन्टरभ्यू पनि लिने होइन, प्यारेन्ट्स र स्टुडेन्ट इन्ट्रान्स पनि दिनु पऱ्यो मैले त्यो बेला होइन।
सिए पढ्नको लागि पनि हजुर
अनि त्यसपछि ड्याडीसँग भनौँ न प्यारेन्ट्स र स्टुडेन्टको इन्टरभ्यू पनि क्या त्यसरी गर्नुभएको थियो उहाँहरूले होइन। अब त्यो केही सोचेरै गर्नुभयो होला। त्यसपछि हामीले इन्ट्रान्स दियौँ होइन, सबैजना अब हामी कति 40 अराउन्ड थियौँ होइन, 40 अलिक बढी नै होला इन्ट्रान्समा।
हजुर
अनि हामीले जोइन गर्दा 40जनाले जोइन गरेको थियो। त्यसपछि चाहिँ त्यहाँ अर्को भनेको चाहिँ इन्टरभ्यूमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ प्यारेन्ट्सलाई राखेर त्यहाँ चाहिँ सरहरू हुनुहुन्थ्यो होइन, सिए नै हुनुहुन्थ्यो कोअर्डिनेटर होइन, उहाँहरूले राखेर चाहिँ सिए चाहिँ गाह्रो हुन्छ, भोलि गएर फेल हुनसक्छ, त्यति बेला चाहिँ घरबाट के गर्नुहुन्छ, प्रेसराइज गर्न पाइँदैन भन्ने खालको कुराहरू भनेर चाहिँ प्यारेन्ट्सलाई सुरुबाट डे वानबाटै मोटिभेट गर्नु हुँदो रहेछ, त्यो काउन्सिलिङ गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ बुझ्यो क्या।
हजुर
नभए चाहिँ सिएको यो एडमिसनमा हुन्छ नि त्यहाँ चाहिँ इन्ट्रान्स र इन्टरभ्यू भन्ने चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ पछि थाहा भयो क्या। अब त प्रोसेसै त्यही होला भन्ने भयो नि त हामीलाई त होइन।
हजुर हजुर।
अनि त्यसपछि जोइन गर्यो, अनि त्यसरी चाहिँ पढ्नतिर लाग्यो।
अनि सिए पढ्नलाई साँच्चीकै म्याथ चाहिने रहेछ त? एकदमै म्याथमा राम्रो भयो भने मात्र सिए गर्न सक्ने, अथवा होइन नत्र नर्मल स्टुडेन्टले पनि सिएतिर चाहिँ जोइन गरेर आफ्नो करियर चाहिँ बनाउन सक्ने अवस्था छ म्याम?
यस्तो हो, पहिला चाहिँ अब सिए भन्ने चाहिँ चार्टर अकाउन्टेन्ट, अब अकाउन्टेन्ट छ नि त नाममै पनि, अनि अकाउन्टिङ म्याथ एकदम खत्रै होला भन्ने जस्तो हुन्छ नि त बाहिरबाट।
हजुर हजुर।
अब मेरो फ्यामिलीमा म मात्र हो सिए होइन, सो फर्स्ट नै सिए म हो होइन। त्यसो भन्दै गर्दाखेरि अब हाम्रो प्यारेन्ट्सले काम गर्दै गर्दा उहाँहरूले हेर्नुभएको त सिएहरू आउनुहुन्छ, एकदम धेरै क्यालकुलेसन गर्नुहुन्छ भन्ने खालको एउटा हुन्छ नि त। अनि यसै पनि तपाईँले बाहिर कसैलाई एक्सटर्नल होइन, जो चाहिँ आउट अफ सिए ब्याकग्राउन्डको हो उहाँहरूलाई बुझ्नुभयो भने म्याथ नै पढ्नुपर्छ जस्तो बुझिन्छ नि त, एउटा अन्डरस्ट्यान्डिङ हुन्छ नि त। त्यो सोचेर चाहिँ उहाँहरूले मलाई त्यसरी एउटा इभ्यालुएट गर्नुभयो हो होइन। तर म्याथ नै चाहिँ चाहिन्छ भन्ने होइन। इभन मैले देखेको टप्पर मान्छेहरू होइन, टप्पर स्टुडेन्ट्सले पनि सिए क्र्याक नगरेको देखेको छु कि। त्यही भएर सिए पढ्नलाई टप्पर हुनुपर्छ भन्ने म कहिले पनि भन्दिनँ। If you are average student, if you are consistent र डिसिप्लिन एउटा मेन्टेन गर्न सकिन्छ भने चाहिँ you can do CA के। सिए त्यस्तो हार्ड होइन, रकेट साइन्सै होइन, गर्न सकिन्छ।
हजुर।
किनभने यसमा चाहिँ अझ त म के भन्छु, सजिलै हुन्छ भन्छु कि। किन भन्दाखेरि अब यसमा जुन सब्जेक्ट्स थियो, अब हामीले पढ्दा इकोनोमिक्स पढ्नु पर्थ्यो फाउन्डेसन लेभलमा। अनि इकोनोमिक्स भनेको कस्तो भन्दाखेरि एकदम प्र्याक्टिकल कुरा हो नि त, सोसियल साइन्स जस्तो हो नि त होइन। जे कुरा हुन्छ त्यसमै बेस्ट भएर थियोरिजहरू बनेको छ भने चाहिँ त्यो बुझ्न झन् सजिलो छ नि त। त्यही भएर अलिकति क्यालकुलेसन चाहिँ छ भित्र होइन, तर कम्पेरिटिभली चाहिँ खै किन हो मलाई चाहिँ ठिकै लाग्छ, इजी लाग्छ र एभरेज स्टुडेन्टले गर्न सक्छ है।
अनि कतिको गाह्रो भयो हजुरलाई चाहिँ सिए सक्नको लागि होइन? जस्तै कतिले त बिचमै छोड्नुहुन्छ, कति फ्रस्ट्रेसन हुनुहुन्छ नि त सिए पढ्दा पढ्दा पनि होइन, यो भएन त्यो भएन भन्ने हुन्छ होइन, कोही क्याप टूमै ड्रप आउट गर्नुहुन्छ होइन, कोही पास आउट गर्न सक्नुहुन्न, निस्किन सक्नुहुन्न उहाँ सिए बनेर होइन। यस्तो बेला हजुरले चाहिँ कसरी मोटिभेट भयो यो गर्नको लागि चाहिँ, होइन म सक्छु भन्ने, अनि कति समय चाहिँ लाग्यो हजुरलाई क्लियर गर्नको लागि चाहिँ?
म फर्स्ट एटेम्पमा पास भएको मान्छे चाहिँ होइन है।
हजुर।
मेरो फाउन्डेसन लेभलदेखि कुरा गर्ने हो भने चाहिँ हाम्रो बेला चाहिँ क्याप 1, क्याप 2 र क्याप 3 भन्थ्यो। अहिले कोर्स रिभाइज भएर नाम चेन्ज भएको छ, फाउन्डेसन एउटा के छ बिचमा, अनि त्यसपछि चाहिँ एडभाइजरी, तिनवटा लेभल भन्छ होइन। सो हाम्रो टाइममा चाहिँ क्याप 1, क्याप 2 र क्याप 3 भन्थ्यो। क्याप 1 मेरो फर्स्ट एटेम्प्टै हो। त्यति बेला त पुरै हुन्छ नि त्यो इन्स्टिट्युटमा पनि अब त्यही अनुसार एकदम फोकस भएर पढेर गरेर त्यो लेभलमा चाहिँ गरेको थियो, राम्रो भएको थियो। फर्स्ट लेभल राम्रो भयो। म पूर्वाञ्चलको भनौँ न एउटा मात्र सिए इन्स्टिट्युट, त्यहाँबाट पनि मैले चाहिँ राम्रै नम्बर ल्याएर राम्रै मार्क्स ल्याएर पास गरेर स्कलरसिप पनि पाएको थिएँ क्या त्यो बेला। अनि सेकेन्ड लेभलमा गइसकेपछि अब आउट अफ भ्याली भइसकेको हिसाबले अनि प्लस उहाँहरू आफै पनि त्यति बेला नयाँ थियो नि त इन्स्टिट्युट, सो अलिकति नोट्सहरू जुन लेभलमा काठमाडौँमा थियो त्यो लेभलमा त्यहाँ पुगिसकेको थिएन होइन। त्यही भएर अलिकति सेल्फ भनौँ न सेल्फ स्टडी बढी गर्नु पऱ्यो, अलिकति मेहनत बढी गर्नु पऱ्यो। तर क्याप 2 पनि कटाइयो, जे होस् धेरै एटेम्प चाहिँ लागेन, फर्स्ट सेकेन्ड एटेम्पमा कट्यो होइन।
हजुर।
त्यसपछि आयो क्याप 3 होइन। अब सेकेन्ड लेभलमा त्यो धेरै सेल्फ स्टडी गर्नु पऱ्यो नि त, हामीलाई पनि त अब यस्तो चिजमा चाहिँ गाइडेन्स नै होस्, नोट्स नै पाइयोस् भन्ने हुन्छ। अनि यस्तै अब पास आउट हेर्दाखेरि चाहिँ त्यति बेला चाहिँ मसँगै इनरोल भएको साथीहरू चाहिँ क्याप 1मा 40जना इनरोल भएको 18जना पास भयो, बाँकी सबैले कोहीले छोडे कोहीले फेरि ट्राई गरे। सेकेन्ड लेभलमा जाँदाखेरि त्यति बेला म मात्र पास भएँ क्याप 2बाट। अनि त्यसपछि क्याप 2मा म मात्र पास भएपछि त अब त डर लाग्यो नि त, फाइनलमा के गर्ने होला त, अब त म मात्र पास भएँ के गर्ने अब भन्ने भयो नि त।
हजुर।
त्यसपछि चाहिँ ल अब चाहिँ अलिकति एक्सप्लोर नै गर्नु पर्ला। हुन त Biratnagar is very good place होइन, आर्टिकलसिपको लागि इन्डस्ट्रियल एरिया हो नि त त्यो त, अनि त्यो एकदम राम्रो हो, सिक्नलाई त्यहाँ कमी छैन होइन।
हो।
अहिले त झन् यो हाम्रो भनौँ न हाम्रो ब्याच पछिको ब्याचहरूलाई त नोट्सहरू मेटेरियलहरूदेखि एकदम राम्रो भएको छ क्या।
हजुर।
तर त्यो बेला भनौँ अब मैले नै हाम्रो जुन ब्याच थियो होइन त्यो बेला चाहिँ अलिकति त्यो लेभलमा भइसकेको थिएन, किनभने उहाँहरू पनि नयाँ भएर होइन, त्यो मैले अघि नै पनि जोडेँ होइन। तर पछि चाहिँ अनि म त्यही भएर पछि म काठमाडौँ आएँ होइन। एकजना सिनियर दाइ पास हुनुभएको थियो, एकजना म भएँ होइन, मेरो ब्याचबाट म मात्र भएको थिएँ। त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आएर मैले एक हप्ता यहाँ आर्टिकलसिपलाई सिभी बुझाउनुपर्छ नि त, डिफ्रेन्ट आर्टिकलसिप डिफ्रेन्ट फर्महरूमा गएर सिभीहरू बुझाइयो। अब आउट अफ भ्याली भएको हिसाबले मलाई चाहिँ त्यो कहाँ जाने भन्ने पनि आइडिया थिएन क्या। अनि अब सिनियर्सहरूलाई बुझ्दै गर्दाखेरि चाहिँ मिड लेभलकै फर्म ठिक हुन्छ भन्ने खालको कुराहरू गर्नुभयो। तर हामी चाहिँ सिभी चाहिँ सबमा गयौँ क्या, लगभग सुनेको राम्रो नाम चलेको सबैमा हाल्यो। अनि पछि चाहिँ आफूलाई जहाँ गर्न मन थियो त्यहाँ चाहिँ गरिएन, अर्कै ठाउँमा गरियो क्या। तर मैले जहाँ आर्टिकलसिप गरेँ त्यहाँ पनि म एप्रिसिएट गर्छु।
ए
हाम्रो अहिलेको आइक्यानको काउन्सिल मेम्बर पनि हुनुहुन्छ सर होइन, उहाँकै अन्डरमा मैले आर्टिकलसिप गर्न पाएँ र मेरो 3 इयर्सको आर्टिकलसिप पिरियड एकदम राम्रो रह्यो, रमाइलो रह्यो, त्यसरी चाहिँ गर्न पाइयो। मैले क्वेसन चाहिँ बिर्सेँ के थियो तपाईँको?
मैले के सोध्ने भन्दाखेरि कतिको गाह्रो भयो हजुरलाई, कसरी चाहिँ मोटिभेट भयो त्यहाँनिर?
ए ओके, ए ओके। सो यसरी चाहिँ मेरो ओभरअल 1 2 3 भयो। सो थर्ड लेभलमा गएर चाहिँ अब आर्टिकलसिप सँगसँगै पढाइ पनि भयो। मेरो चाहिँ पहिल्यैदेखि प्लान थियो म बोथ ग्रुपसँगै दिन्छु, एकैचोटि दिन्छु भन्ने थियो होइन। अनि मैले फर्स्ट एटेम्पमा बोथ ग्रुप पनि दिएँ, तर कस्तो भयो भन्दाखेरि त्यही इयरमा मेरो दिदीको बिहे थियो क्या, ठ्याक्क 1 मन्थ अगाडि बिहे थियो।
हजुर।
अनि त्यो हाम्रो चाहिँ दसैँमा बिहे परेको थियो। अनि त्यसको चाहिँ अब दसैँ पनि कार्तिकतिरै थियो क्या, असोज एन्ड कि कार्तिक थियो। अनि मङ्सिरमा चाहिँ फेरि इक्जाम क्या, हामी डिसेम्बर 1मा हुन्छ नि त, अनि इक्जाम थियो।
हजुर।
त्यसले गर्दा थोरै डिस्टर्ब चाहिँ भयो, तर I don't think कि त्यसले गर्दा मेरो इक्जाम बिग्रियो भन्न चाहिँ मिल्दैन। तर त्यहाँदेखि चाहिँ अब जुन लेभलको एउटा मेरो प्र्याक्टिस थियो, जुन लेभलको एउटा तयारी थियो, त्यो लेभलको चाहिँ मेरो रिजल्ट आएन होइन। त्यसपछि त्यहाँ मैले फेलियर पनि हेर्नु पऱ्यो। म पहिलादेखि कहिले फेल नभएको मान्छे यही सिएमा आएर फेल भएँ।
हजुर।
त्यसपछि फेलियर पनि हेऱ्यो, तर फेल हुँदा हुँदै पनि त्यो म छोडिदिन्छु भन्ने चाहिँ कहिले पनि आएन। Because the reason why you join भन्ने थाहा भयो भने चाहिँ वाइ मैले किन सुरु गरेँ भन्ने वाइको एन्सर आफूसँग छ भने त्यो एक्सटर्नल फ्याक्टरबाट मोटिभेसन खोजिराख्नु पर्दैन जस्तो लाग्छ होइन।
हजुर।
त्यही भएर त्यो मोटिभेसनल भिडियो हेर्ने ओर्ने त काम कहिले पनि गरिएन होइन। त्यो चाहिँ आफैमा पनि मैले किन जोइन गरेँ र मेरो कमी कमजोरी के भइरहेछ भन्ने कुरा हेर्दै जाँदाखेरि चाहिँ त्यो सक्सेस पनि भयो एट the and होइन।
हजुर।
तर बिचमा अलिकति स्ट्रगलको पनि फेज भयो, बिचमा कोभिड आयो, कोभिडले गर्दा एउटा टाइम इक्जाम भएन होइन, त्यसरी पनि गरेको थियो।
हजुर।
सो
यो काठमाडौँभित्रबाट पढ्दा र काठमाडौँ बाहिरबाट पढ्दा अलिकति डिफ्रेन्ट चाहिँ पाउनुभयो हजुरले भनेपछि होइन?
हजुर, मैले मेरो टाइममा चाहिँ अब म अहिले त धेरै राम्रो भइसक्यो नि त, सबैतिर त्यो लेभलको एउटा नोट्सदेखि लिएर एभ्रिथिङ क्या एभाइलेबल भइसक्यो अहिले चाहिँ। अहिले इभन हाम्रो यहीँको इन्स्टिट्युटहरूले पनि ब्रान्च इन्स्टिट्युट भनौँ न एउटा खोलिसक्नु भएको छ त्यतातिर पनि।
हजुर।
तर मैले पढ्ने बेला त एउटा मात्र थियो होइन। सरहरूले पनि त्यहाँको म्यानेजमेन्टले नै एकदम राम्रो गर्नुभएको थियो होइन, हामीलाई सकेसम्म सबै चिज प्रोभाइड गर्नुभएको थियो, हामीलाई चाहिने मेटेरियलहरू प्रोभाइड गर्नुभएको थियो। तर यहाँ हेर्दा के पछि काठमाडौँ हेर्दाखेरि चाहिँ ओहो यहाँ त अर्कै रहेछ इन्भाइरोमेन्ट जस्तो भयो क्या हामीलाई चाहिँ होइन।
हजुर।
एज अ आउटसाइडर चाहिँ हामीलाई त्यस्तो फिल भयो। अनि अर्को मलाई प्रब्लम चाहिँ आर्टिकलसिपको बेला भयो नि त, अब यहाँ आयो होइन आर्टिकलसिप गर्नुलाई, त्यही विराटनगर भएको भए त मलाई एकदम इजी हुन्थ्यो, किनभने हाम्रै
सिए पढ्दाखेरि आर्टिकलसिपको बारेमा अलिकति त्यो पनि कुरा राखिदिनु न है यो सँगसँगै।
ए ओके स्योर। सो आर्टिकलसिपको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ, कोर्समै डिजाइन गरेको छ। लास्ट स्टेपमा, लास्ट जुन लेभल हुन्छ, लास्ट लेभलमा चाहिँ हामीले 3 इयर्सको चाहिँ इन्टर्नसिप गर्नुपर्छ। अब यो इन्टर्नसिप चाहिँ हामीले जहिले पनि सिए फर्मकै अन्डरमा गर्नुपर्छ होइन।
हजुर।
त्यसमा पनि हाम्रो आइक्यानको मेम्बर जो हुनुहुन्छ उहाँहरूकै अन्डरमा गर्नुपर्ने हुन्छ। र यो 3 वर्षको दौरानमा चाहिँ हामीले उहाँहरूसँग अब काम सिक्ने ओर्ने जे हुन्छ अब होइन, अब काम हो हजुर हजुर।
कस्तो यो चाहिँ पढ्दै 3 वर्षको दौरान हुन्छ कि 3 वर्ष छुट्टै पढिसकेपछि 3 वर्ष छुट्याउने?
सो ए होइन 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 होइन, यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो जुन सेकेन्ड लेभल पास गर्छौँ नि, सेकेन्ड लेभल पास गर्ने बित्तिकै तपाईँको रिजल्ट आएपछि जोइन गर्न सक्यो।
ए हजुर।
कसैले चाहिँ प्री आर्टिकलसिप पनि गर्छ, जुन त्यो इक्जाम दिएर रिजल्टको लागि वेट गरेर हुन्छ नि, त्यो पिरियडको लागि पनि गर्छ कसैले चाहिँ। तर एक्चुअलमा चाहिँ जुन दिन पास आउट भयो त्यसपछि चाहिँ त्यो काउन्ट हुन्छ होइन। अनि त्यहाँदेखि चाहिँ हामीले त्यो गर्नुपर्छ। अनि जब आर्टिकलसिपको 2 इयर्स कम्प्लिट हुन्छ, त्यो 2 इयर्स कम्प्लिट भइसकेपछि चाहिँ हामी इक्जाम दिनलाई एलिजिबल हुन्छौँ क्या है।
हजुर।
अनि त्यसपछि चाहिँ फाइनल इक्जाम चाहिँ एटेम्प गर्न मिल्यो है।
ए
अनि यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो 2 इयर्समा मेरो टाइममा चाहिँ हल टेस्ट दिन पर्थ्यो क्या।
हजुर। हजुर।
हामी बाहिर हुँदा चाहिँ आउट अफ भ्यालीलाई चाहिँ त्यो अनलाइन क्वेसन आउँथ्यो, हामीले क्वेसनको एन्सर लेखेर त्यहाँ आइक्यानकै ब्रान्च अफिस छ त्यहाँ सबमिट गरेको थियौँ, त्यो एउटा हुन्थ्यो। त्यसलाई ठ्याक्कै के टर्म भन्थ्यो मैले बिर्सेँ अहिले चाहिँ। तर यहाँ काठमाडौँमा चाहिँ हल टेस्ट हुँदो रहेछ, त्यो पनि मलाई आइडिया थिएन, किन हामी आउट अफ भ्यालीलाई त हल टेस्ट हुन्थेन, यहाँ चाहिँ हल टेस्ट हुँदो रहेछ।
ए
स्याटरडे स्याटरडे इक्जाम हुन्छ क्या।
हजुर।
त्यसमा चाहिँ अब कसरी इक्जाम दिने त, अब भर्खर क्याप 3मा आएको छ अनि हल टेस्ट सुरु रे के, अब कसरी इक्जाम दिने होइन, थाहै छैन नि त कसरी गर्ने। अनि त्यति बेला चाहिँ मोडल क्वेसन हुँदो रहेछ क्या, त्यो पास्ट क्वेसन जस्तो चाहिँ क्वेसन हुँदो रहेछ।
हजुर।
त्यो चाहिँ अब कता कताबाट भनौँ न एउटा पाउँदो रहेछ होइन। अनि त्यो नोट्स एउटा मेटेरियल लिने, त्यो मेटेरियलको त्यो क्वेसनको चाहिँ एन्सरहरू खोज्ने, बुक त हुन्छ नि त हामीसँग, आइक्यानले बुक प्रोभाइड गरेको हुन्छ, रिसर्च मेटेरियलहरू पनि हुन्छ।
हजुर।
अनि त्यो क्वेसनहरूको चाहिँ एन्सर बनाउँदै आफैले गर्दै प्र्याक्टिस गर्दै गएर इक्जाम एटेम्प गर्नुपर्ने। अनि त्यसपछि स्याटरडे स्याटरडे इक्जाम हुन्छ, अनि दुईवटा इक्जामसम्म फ्री हुन्छ, त्यसपछि चाहिँ पैसा लाग्छ। अहिले के छ चाहिँ I'm not updated होइन, तर हाम्रो टाइममा चाहिँ त्यस्तो थियो।
हजुर।
अनि त्यो इक्जाम दिनुपर्ने, अब त्यो यति प्रेसर हुन्थ्यो होइन, दिनभरि अब अफिस जाऊ है, अनि फेरि म काठमाडौँमा नयाँ है, यस्तो गाह्रो भएको थियो मलाई त है।
हजुर। हजुर।
फर्स्ट टाइम मेरो काठमाडौँ आएकै म आर्टिकलसिपको लागि होइन, त्योभन्दा अगाडि कहिले घुम्न पनि आएको थिएन, अब because अब म त्यही बिजी थिएँ भनौँ न होइन। अनि अरू बाहिर आउट अफ कन्ट्री चाहिँ गयो, तर नेपालमै चाहिँ काठमाडौँ नै चाहिँ आएको थिएन होइन। अनि त्यो भइसकेपछि अब काठमाडौँ फर्स्ट टाइम आएछ, आर्टिकलसिपको 1 विक पनि भएको छैन, मलाई सर्टेन ठाउँ जाऊ भनेर पठाइदिनु भयो होइन अफिसबाट। सिनियर दिदीहरू या के अरे यो रत्न पार्क आरएनएसी झन् काठमाडौँ मल अगाडि उभिराख्नु भएको थियो मलाई कुरेर होइन। म त्यो आरएनएसी र रत्न पार्कमा घुमेको क्या 2 घन्टा, because मैले त्यो काठमाडौँ मल भेटाउन सकेको थिएन क्या।
ए हजुर
त्यस्तो गाह्रो फिल हुने रहेछ। म एकदम त्यो लेमन भएर झुक्केको पनि होइन, तर त्यो लोकेसन थाहा पाउन नसकेको क्या।
हजुर
त्यो बेला हाम्रो बेला चाहिँ इनड्राइभहरू पनि थिएन क्या, अहिले सजिलो छ नि त, लोकेसन हाल्ने बित्तिकै पुग्यो होइन।
हजुर हजुर
तर यस्तो यस्तो ठाउँमा क्लाइन्टकोमा गइयो होइन, त्यो लोकेसन पत्ता लगाउनु म त गुगलको म्याप हेरेर गएर अनि त्यो ठाउँै नभएको क्या, बाटै नभएको ठाउँ पनि पुगेको छु कि।
हजुर
सो त्यस्तो स्ट्रगलहरू चाहिँ फेस गर्नुपर्छ। अब दिनभरि त्यस्तो काम गरेर आएछ, बिहान क्लास लिनु पऱ्यो, बेलुका भिडियो क्लास गर्नु पऱ्यो, अब कति बेला चाहिँ मान्छेले रेस्ट गर्ने, अरू एउटा प्रेसर त फिल हुन्छ नि त। सो त्यस्तो थियो होइन। बिहान चाहिँ फिजिकल क्लास गरिन्थ्यो र सबै क्लास चाहिँ फिजिकल। त्यो बेला पनि अब हाम्रो बेला चाहिँ अडिटहरूको क्लास I don't think हुन्थ्यो भनेर होइन, भए पनि सायद मलाई थाहा थिएन होला होइन।
हजुर
सो मैले चाहिँ अडिटहरू जुन थ्योरी सब्जेक्ट छ त्यो चाहिँ आफै पढेँ। अनि कस्ट अकाउन्टिङको चाहिँ हामीले जुन हाम्रो फाइनलको सब्जेक्टहरू हुन्छ, कस्ट अकाउन्टिङहरूको भिडियो क्लास पाउँथ्यो क्या इन्डियाको टिचरहरूको। सो उहाँहरूको क्लास चाहिँ भिडियो क्लास बेलुका गऱ्यो, अनि बिहान चाहिँ यहाँ फाइनेन्स र एफआर भन्ने फाइनेन्सियल रिपोर्टिङ हुन्छ, त्यो दुइटा क्लास चाहिँ अब 6-6 महिनामा गऱ्यो।
हजुर
अनि अर्को प्रब्लम हुन्छ क्या, आउट स्टेसन स्टुडेन्टहरूलाई चाहिँ यो आर्टिकलसिपको दौरान चाहिँ बाहिर आउट अफ भ्याली काम गर्न पठाइन्छ नि, त्यति बेला इफ हाम्रो क्लास छ भने त हामी त क्लास मिस गर्छौँ नि त, त्यो यति धेरै प्रब्लमेटिक हुन्छ होइन।
हो
त्यो सबले गर्दा चाहिँ अलिकति आर्टिकलसिपको बेला पढाइलाई म्यानेज गर्न चाहिँ च्यालेन्जिङ हुन्छ।
त्यस्तो चाहिँ हजुरले डिफिकल्टिजहरू फेस गर्नु पर्यो।
हजुर।
अनि यो नेपाली बोर्ड, इन्डियन बोर्ड भन्छ नि सिएमा पनि, सिएभित्रै पनि यसमा चाहिँ कस्तो डिफ्रेन्स छ होइन? मान्छेहरू कतिजना चाहिँ नेपाली बोर्डलाई छोडेर इन्डियन बोर्डबाट चाहिँ पढ्नुहुन्छ होइन, अनि फेरि नेपालमा आएर काम गर्नुहुन्छ। यसले चाहिँ नेपालमा प्र्याक्टिसमा आउँदै गर्दाखेरि कतिको डिफिकल्टिजहरू ल्याउन सक्छ त्यहाँ पनि होइन? कस्तो यसमा फेरि के अवसर उता इन्डियन बोर्ड चाहिँ पास गर्न सजिलो हो कि नेपाली बोर्ड गाह्रो भएर उता जाने हो कि, अथवा पास रेट नेपालको कम भएर हो कि, के छ यसमा चाहिँ म्याम?
अब यसमा चाहिँ मलाई लागेको चाहिँ स्टुडेन्ट्सको आफ्नो सोच हो होइन, त्यसमा म कुन गर्छु भन्ने कुरा त आफैले डिसाइड गर्ने हो नि त फर्स्टमा।
हजुर
यो चाहिँ इन्डिभिजुअल वाइज फरक हुन्छ होइन।
हजुर
मलाई चाहिँ पहिल्यैदेखि अब म आइक्यानकै पढ्छु, म नेपालै बस्छु भन्ने थियो नि त। सो म चाहिँ नेपालमै बस्छु, म नेपालमै गर्छु, नेपालमै प्र्याक्टिसमा। अनि म सुरुदेखि नै मलाई प्र्याक्टिस नै आउन छ भन्ने एउटा मेरो प्लानिङ थियो होइन, माइन्डसेटै त्यही थियो।
हजुर
त्यही भएर मैले आइक्यानको पढेँ, मैले नेपालमै पढेर नेपालमै जोइन गरेँ होइन। तर कतिपय मान्छेहरूको चाहिँ, कतिपय स्टुडेन्ट्सको सोच चाहिँ के हुन्छ नि, म बाहिर जान्छु भन्ने हुन्छ होइन। इन that case उहाँहरूले आइसिआईको पढ्नुहुन्छ होइन, आइसिआईको भनेको इन्डियन बोर्डको पढ्नुहुन्छ। इन्डियन बोर्डकोले चाहिँ अलिकति बाहिरको कन्ट्रीमा राम्रो छ भनौँ होइन, तर आइक्यानको लागि पनि अहिले नराम्रो चाहिँ छैन। अहिले हाम्रो आइक्यानले पनि डिफ्रेन्ट कन्ट्रिजहरूसँग एमओयु गरेर हामीले पनि अरू ठाउँमा मेम्बरसिप पाउने, जसरी इन्डियाको बोर्डबाट पढेर आएर यहाँ मेम्बरसिप इक्जाम दिनुहुन्छ नि, ट्याक्स र लको इक्जाम दिएर यहाँ काम गर्न पाउनुहुन्छ, त्यसरी नै हामी पनि अरू कन्ट्रीमा सर्टेन इक्जाम्स दिएर हामीले त्यहाँको मेम्बरसिप लिएर काम गर्न पाउँछौँ होइन।
हजुर
तर त्यो चिज चाहिँ अलिकति आइक्यान के अरे हाम्रो इन्डियन बोर्डको चाहिँ अलिकति धेरै कन्ट्रिजहरूमा छ भन्ने चाहिँ आउँछ होइन।
हजुर
त्यसले गर्दा नि स्कोप अलिकति हाई हुन्छ कि होइन, अब धेरै गर्न सकिन्छ कि भन्ने हुन्छ। अर्को भनेको चाहिँ यो एउटा कन्सेप्सन पनि छ होइन, त्यहाँको चाहिँ सजिलो छ, नेपालको चाहिँ पासिङ रेट कम छ, गाह्रो छ भन्ने होइन। त्यही भएर धेरैजना त्यसरी पनि जानुहुन्छ। अर्को भनेको चाहिँ इन्डियामा पढेर आएर छिटै पास गरेर अनि यहाँ आएर मेम्बरसिप लिउँला नि त भन्ने खालको पनि छ। कति चाहिँ बाहिर माइग्रेट हुनलाई, कति चाहिँ अब त्यहीँ पढेर आउँछु, धेरैजना दिल्ली जाँदै हुनुहुन्छ, म पनि जाउँ न भन्ने खालको पनि हुन्छ होइन।
हजुर
अब त्यो डिपेन्ड्स होइन, मान्छेको सोचमा डिपेन्ड गर्छ कसले कसरी प्लान गर्नुभएको छ। र इन्डिया बोर्ड र नेपाल, इन्डियन बोर्ड र नेपाल बोर्ड भन्दै गर्दाखेरि नेपालमा सिएको इन्स्टिट्युट इस्टाब्लिस भएको 97देखि मात्रै हो, 1997देखि। त्योभन्दा अगाडि त सबैजना इन्डिया पढ्न जानुहुन्थ्यो होइन। र यहाँ इन्स्टिट्युट इस्टाब्लिस गर्ने पनि, अलिक सुरुवात गर्ने पनि इन्डिया बोर्डबाट पढेकै सर म्याडमहरू हुनुहुन्छ होइन। त्यो भइसक्दाखेरि अब इन्डिया चाहिँ बेटर, हामी चाहिँ not good भन्ने खालको चाहिँ हुँदैन। तर करिकुलम चाहिँ उस्तै उस्तै छ, किनभने हामीले त हाम्रो जुन कोर्स एउटा डिजाइनमा छ, अझ अहिलेको रिभाइज कोर्स त इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार छ होइन।
हजुर
सो कोर्समा चाहिँ डिफ्रेन्स छैन, डिफ्रेन्स भनेको ट्याक्स र लमा मात्रै छ। अझ इन्डियामा पढ्दा त्यहाँ ब्रडर इकोनोमी छ नि त होइन, त्यही लेभलको ट्याक्स पढिन्छ, त्यही लेभलको ल पढिन्छ।
हो
तर नेपालमा आएपछि हाम्रो कन्ट्रीको साइज अनुसार हाम्रो कोर्स कन्टेन्ट पनि थोरै छ भनौँ न, अब ट्याक्स नै थोरै छ, हाम्रो कम्पनीज एक्ट नै थोरै छ, तर इन्डियाको त्यो ठुलो होला होइन।
हजुर
मलाई ठ्याक्कै थाहा छैन इन्डियाको कति ठुलो छ, तर जे होस् त्यहाँ डाइरेक्ट इन्डाइरेक्ट ट्याक्स भनेर दुईवटा सब्जेक्ट छ नि, यहाँ एउटा ट्याक्स मात्रै छ जसमा चाहिँ भित्र सबै चिज छ।
हजुर हजुर
सो कोर्सको हिसाबले त्यो दुईवटा सब्जेक्टमा फरक होला, तर त्यो बाहेक सबै हाम्रो इन्टरनेसनल लेभल भइसकेको भएर कोर्समा चाहिँ फरक चाहिँ छैन।
ए, कोर्समा चाहिँ त्यस्तो फरक चाहिँ भएन होइन?
भएन।
तर अनि नेपालको मेम्बरसिप लिनलाई चाहिँ, आइक्यानको मेम्बरसिप लिन चाहिँ के छ प्रोसेस? इन्डियन बोर्डबाट पास गर्ने बित्तिकै पाइन्छ कि अरू कुनै केही गर्नुपर्छ यहाँनिर?
यस्तो छ, अब इन्डियन बोर्डबाट पास भएर आउनुभयो, त्यसपछि उहाँहरूले यहाँ आएर चाहिँ मेम्बरसिपको इक्जाम दिनुपर्छ। मेम्बरसिप इक्जाम भनेको तपाईँको त्यही ट्याक्स र लको इक्जाम दिनु पऱ्यो, 40-40 मार्क्स ल्याउनु पऱ्यो, पास भइहालिन्छ।
ट्याक्स र ल पढ्नु पऱ्यो।
त्यसपछि त्यसको लागि चाहिँ अनि अर्को चाहिँ इन्टर्नसिप गर्नुपर्छ एक वर्षको, एक वर्षको इन्टर्न, हजुर, उहाँहरूले आएर अडिट फर्ममा इन्टर्नसिप गर्नु पऱ्यो एक वर्ष।
हजुर। ए, नेपालमा पनि आएर?
सो त्यो गरेर प्लस मेम्बरसिपको इक्जाम दिइसकेपछि उहाँहरूले यहाँको मेम्बरसिप लिन पाउनुभयो। त्यसपछि उहाँहरूले प्र्याक्टिस पनि गर्न पाउनुभयो नि त, नेपालको मेम्बर भइसकेपछि सिओपी लिन पाइन्छ, सर्टिफिकेट अफ प्र्याक्टिस लिन पाइयो, यहाँ आएर प्र्याक्टिस गर्न पाइयो, साइन गर्न पाइयो भनौँ न, त्यस्तो हुन्छ।
अनि सिए पढ्दा पढ्दा धेरैजनाको देख्छु मैले एउटा कुरा चाहिँ के भन्दाखेरि उहाँहरू बिबिएसहरू जोइन गरिरहनु भएको हुन्छ होइन। हामीहरूसँग पनि धेरैजना सिए पढ्नुभएको साथीहरू चाहिँ बिबिएस जोइन गर्नुभएको थियो होइन। यो चाहिँ किन जोइन गर्ने चलन छ कि ब्याकअप प्लान हो, ल यो लास्टै गाह्रो छ म सक्दिनँ भन्ने सुरुमै त्यो चाहिँ म हात छोडेर अनि अब यता चाहिँ बिबिएस पनि ब्याकअपमा चाहिँ राखिरहन्छु भन्ने हो कि होइन, यो प्रोफेसनल डिग्री हो फेरि एकाडेमीमा पछि प्रमोसनहरूको लागि काम लाग्छ भन्ने हुन्छ कि के हुन्छ म्याम यसमा चाहिँ?
अब हामीले पनि जोइन गर्दाखेरि चाहिँ सुरुमा यता सिएपट्टि जोइन गरेपछि हामीलाई पनि त्यहाँ प्याकेजमै आउँदो रहेछ। अझ साँच्चै हामीले जोइन गर्दा मैले चाहिँ प्याकेजमा हुन्थ्यो क्या हाम्रो 3 वर्ष।
सिए पढेपछि बिबिएस फ्रीमा?
होइन होइन, त्यस्तो होइन, सिए पढेपछि बिबिएस फ्री त होइन, तर सिए पढ्दा चाहिँ बिबिएस पनि जोइन गर्नै पर्ने भन्ने प्याकेज थियो क्या।
ए, कलेजले नै कम्पलसरी बनाइदिएको।
कलेजले नै कम्पलसरी बनाएको थियो। मेरो चाहिँ मेरील्यान्ड एप्लाइड, के अरे Maryland applied academy, career academy हो क्या, एमएससिए हो होइन।
हजुर हजुर
अब अहिले नाम पनि त्यसलाई पनि मोडिफाई गर्नुभएको छ, तर त्यो त्यति बेला चाहिँ त्यो नाम थियो होइन। अब त्यसमा चाहिँ मेरील्यान्ड एप्लाइड छ नि त, नेपालको के अरे हाम्रो विराटनगरको मेरील्यान्ड कलेज र एप्लाइड कलेज भन्ने दुइटाको मर्ज जोइन्ट भेन्चर जस्तो थियो होइन।
हजुर।
त्यो भनेको एप्लाइडमा चाहिँ बिबिएस पढाइ हुन्थ्यो, यता मेरील्यान्डमा +2 पढाइ हुने हो।
ए
अनि उहाँहरूले दुइटाले भएर सिएको इन्स्टिट्युट खोल्नु भएको।
अँ
अनि त्यसपछि हामी जो जो यहाँ सिएमा इनरोल भयो उहाँहरू चाहिँ एप्लाइडमा बिबिएस पढ्न इनरोल हुनुपर्ने क्या। सो त्यस्तो एउटा चाहिँ अरेन्जमेन्ट चाहिँ थियो, तर त्यो त्यहाँ मात्र होइन, यहाँ पनि हुँदो रहेछ क्या।
ए अँ
सो यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रोफेसनल र एकाडेमिक कोर्स, तपाईँले अघि भने जस्तै प्रोफेसनल कोर्स त सिए भइहाल्यो, तर त्यो सँगसँगै एकाडेमिक कोर्स, एकाडेमिक साइडबाट चाहिँ यतापट्टि बिबिएस पनि गरौँ भन्ने खालको हुन्छ होइन। कसैले चाहिँ जोइन गर्छु भनेर गरेर हुन्छ, तर यो प्र्याक्टिस नै छ क्या, चलिआएको चलन चल्ती नै भनौँ न होइन। सो जोइन गरि नै रहेको हुन्छ।
हजुर
अब त्यो गर्दा बेनिफिट के भयो भन्दाखेरि यता ब्याचलर्स पनि सकिँदै जान्छ, सिए पनि यता सकियो होइन साइड बाई साइड। त्यसपछि यता मास्टर्स मलाई गर्न मन लाग्यो भने मास्टर्स पनि गर्न सक्यो। जस्तै मैले masters in economics, MA economics गरिरहेको छु होइन, मेरो थेसिस बाँकी छ, अब अरू त सक्यो भने चाहिँ अब छिटै नै सकिहाल्छ होइन, मसँग मास्टर डिग्री पनि हुन्छ।
हजुर
र भ्याकेन्सिजहरू हेर्नु भने त्यहाँ पनि अब एउटा जुन क्वालिफिकेसन हुन्छ त्यसमा सिए अनि with BBS or with masters त्यस्तो खालको एउटा आइरहेको हुन्छ कि। सो त्यो पनि एउटा भनौँ न मार्केटमा भएको हिसाबले चाहिँ यो दुइटै पढ्दा चाहिँ सजिलो हुन्छ। ब्याकअप प्लान हो एउटा काइन्ड अफ होइन, कसैलाई चाहिँ ब्याकअप प्लान अनुसार लिनुहुन्छ, तर डे वानमा सिए जोइन गर्दाखेरि म फेल हुन्छु, म छोड्छु भन्ने खालको माइन्डसेट बसेको पनि हुँदैन। तर कतिले चाहिँ मसँग जोइन गर्ने, मेरो एक्सपिरियन्समा चाहिँ मसँग जोइन गर्ने धेरै साथीहरू साइन्स पढेर आउनुभएको थियो क्या। अब साइन्स पढेर आएर सिए सक्दैन भनेर हुँदैन होइन, झन् उहाँहरू त झनै मिहिनेत गरेर आएको, अझ भन्छन् नि म्यानेजमेन्टकाले खासै मिहिनेत गर्दैनन् +2मा, तर साइन्सकोले गर्छ होइन। त्यो भन्दै गर्दा साइन्सकोहरू मेहनती नै हुन्छन् क्या, बाई डिफल्ट नै भनौँ न होइन। सो उहाँहरूले त्यो सक्दैन भन्ने हुँदैन, तर कतिले चाहिँ के भन्नुहुन्छ भने साइन्स पढेर आयो अनि उता मेडिकल जाने कि यता जाने भनेर सिए पनि जोइन गरेर हुन्छ क्या धेरै, मेरो साथीहरूले गरेको थियो। अनि उहाँहरूको चाहिँ के भयो भने सुरुमा क्याप वानमा खासै राम्रो नभइसकेपछि उहाँहरूले चाहिँ छोडेर अब उता फेरि साइन्सतिर लाग्नुभयो क्या।
ए
त्यो भन्दै गर्दा चाहिँ त्यति बेला उहाँहरूले बिबिएस पनि जोइन गर्नुभएको थियो। सो बिबिएसलाई कन्टिन्यू गर्नुभयो कतिजनाले, र कतिजना चाहिँ क्याप टूदेखि बिग्रियो अनि होइन, त्यसपछि ड्रप आउट भएपछि त्यति बेला पनि बिबिएसतिर जानुभयो। सो एउटा पोइन्ट अफ टाइममा चाहिँ ब्याकअप जस्तो चाहिँ हो, तर सुरुमै चाहिँ ब्याकअपै भनेर चाहिँ जोइन गरेर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ पर्सनली भन्नुपर्दा।
ए अब पढ्न त मान्छे पास हुनुको लागि पढ्नुहुन्छ होइन, तर पनि सिएमा चाहिँ अलिकति फेल रेट बढी छ होइन।
हजुर।
अब नेपालको कन्टेक्समा चाहिँ हजुरले देख्नुभएको अनुसार कति पर्सेन्ट जति चाहिँ पास हुनुहुन्छ पर इयर जति इनरोल गर्नुहुन्छ? जस्तै तपाईँले अहिले कुरा गर्नुभयो 18जना हुनुहुन्थ्यो क्याप 2 पुग्ने होइन, ए सरी क्याप 1 पास गर्ने होइन सँगै, तर क्याप 2 पास गर्दाखेरि हजुर एकजना मात्र हुनुहुन्थ्यो होइन। लास्टमा निस्किँदासम्म सिए फाइनल भएर निस्किँदासम्म अब उहाँ इलिजिबल हुनुजेलसम्म कति पर्सेन्ट जति चाहिँ पास रेट हुनसक्छ म्याम?
अब यस्तो छ, मेरो स्टोरी चाहिँ अलिकति फरक भयो। म चाहिँ अब आउट अफ भ्याली भएर त्यसरी आयो होइन, अनि डे वान भनौँ न क्याप वानबाट क्याप टू जाँदा त्यसरी पासिङ रेट त्यस्तो देखियो होइन।
तर जेनरली ओभरअल नेपालको कुरा गर्ने हो भने त्यति थोरै चाहिँ पासिङ रेट छैन होइन। क्याप 1देखि क्याप 2 आउनेको राम्रै छ नम्बर, तर क्याप 2देखि क्याप 3 जानेको नम्बर चाहिँ अलिकति भनौँ, ए क्याप 2देखि क्याप 3 जाने पनि ठिक छ होइन, तर क्याप 3 फाइनल कटाउनेको चाहिँ अलिकति कम छ पासिङ रेट होइन। तर फेरि पनि मैले भन्दा म पास हुँदाखेरि होइन, जेएमसिएस जो हुन्छ नि, जेएमसिएस पनि गर्नुपर्छ क्या हामीले, 15 दिनको ट्रेनिङ पनि गर्नुपर्छ आफ्टर पासिङ फाइनल लेभल।
हजुर हजुर
अनि त्यति बेला चाहिँ हामी त्यो बेला पास हुने चाहिँ हामी जेएमसिएसमा जाँदाखेरि 87 जना थियो क्या। त्यो चाहिँ नेपालकै हिस्ट्रीमा सबसे धेरै पास आउट भएको टाइम हो क्या।
हजुर।
भनेपछि त्यो बेला पढाएको छु क्या म होइन।
ए हजुर
भनेको मतलब मेरो एउटा जुन थोरै पास हुन्छन् भन्ने थियो, त्यो त त्यति बेला ठ्याक्कै ब्रेक भयो नि त। त्यति बेला पनि पासिङ रेट अब 87 गर्दै भन्दै गर्दा धेरै पास भएको छ होइन, त्यसमा पनि बिलो चाहिँ 10% बिलो नै हो होइन। तर त्यो भन्दै गर्दा चाहिँ पासै नहुने छ होइन।
हजुर।
पासिङ रेट अरू इकोनोमी अरू कन्ट्रीको हिसाबले कम चाहिँ छ, तर पास चाहिँ हुन्छ। ठ्याक्कै मलाई पर्सेन्टेज अहिले चाहिँ कति भयो भन्ने चाहिँ भन्न सकिन्न होइन। तर अहिले हेर्दाखेरि लास्ट 6 महिना 6 महिनामा इक्जाम हुन्छ नि त, त्यो हेर्दै गर्दाखेरि चाहिँ 130 140जना चाहिँ अझै पनि मार्केटमा आइरहेको छ क्या इयरली।
ट्याक्कै पास नहुन सक्नुको कारण चाहिँ के होला? होइन, एकदमै टाइम नदिएर हो कि होइन, कि क्याप टू पढ्दा पढ्दा उहाँहरू आर्टिकलसिप गर्न थाल्नुहुन्छ, कामहरू गर्न थाल्नुहुन्छ, मार्केटमा अलिकति लाग्नुहुन्छ होइन, कि त्यतैतिर बढी भुलिनु भयो कि के चाहिँ लाग्छ हजुरको विचारमा चाहिँ?
मलाई लागेको चाहिँ अब मेरो पर्सनल एक्सपिरियन्सबाटै जान्छु होइन, मेरो म पनि एटेम्प लागेकै मान्छे भएर यसमा चाहिँ कस्तो हुँदो रहेछ भने हामी पढ्न चाहिँ पढ्छौँ, हामीसँग एउटा कोर्सको कन्टेन्ट हुन्छ, हामीले एउटा क्लास पनि गरेर आउँछौँ। मैले जुन अघि च्यालेन्जेसहरूको कुरा गरेँ, जस्तै आर्टिकलसिप गर्दै गर्दा हामी आउट अफ भ्याली जाँदाखेरि क्लासहरू छुट्ने, त्यसै गरी हामीले दिउँसो अफिस जाने भयो, बिहान क्लास जाने, अब त्यो जुन एउटा रस हुँदाखेरि टाइम म्यानेजमेन्ट नहुन सक्ने, अरू भनौँ न जुन 2 इयर्सको पिरियडमा हामी प्रिपेयर भएर फर्स्ट इक्जामको लागि रेडी हुन पर्ने हो होइन, सो त्यो हुन नसक्ने अरू कोर्स सकाउन नसक्ने त्यस्तो च्यालेन्जेसहरू त एउटा छ होइन। तर त्यो बाहेक पनि कहिलेकाहीँ हाम्रो टेक्निक्स मिल्दैन क्या, टेक्निकल कुरा चाहिँ हामीलाई थाहा हुँदैन कसरी लेख्ने भन्ने कुरा। माइन्डमा सबै छ होइन, आफूले सब जाने जस्तो लाग्छ, तर त्यो डेलिभर गर्ने जुन एउटा क्यापेसिटी हुन्छ नि त्यो नभएको पनि हुनसक्छ। मेरो केसमा चाहिँ पर्सनली भन्नुपर्दा मेरो चाहिँ टेक्निक्सहरू लेख्ने टेक्निक अर समथिङ भनौँ न त्यस्तो खालको नमिलेको जस्तो। अनि अर्को कुरा चाहिँ नेपालको कोर्स भनौँ न एउटा फर्मेटमा त छ होइन, तर त्यो मैले पढ्दासम्मको हामीले पढ्दासम्मको अलि अगाडिसम्म चाहिँ रिभाइज भएको थिएन कि स्टडी मेटेरियलहरू। सो नेपालकैलाई फोकस गर्ने कि कुन टिचरको पढ्ने भन्ने चाहिँ ठुलो कन्फ्युजन हुँदो रहेछ क्या।
हजुर।
मैले फेस गरेको कन्फ्युजन चाहिँ एउटा अर्को त्यो पनि हो क्या। जस्तै एफआर भन्ने फाइनेन्सियल रिपोर्टिङको क्लास छ होइन, मार्केटमा 5जना टिचर हुनुहुन्छ भने कसकोमा जाने त होइन, बुक चाहिँ कसको पढ्ने त भन्ने खालको कन्फ्युजनहरू हुँदो रहेछ क्या। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, हामी धेरै मेटेरियललाई फोकस गर्छौँ होइन, तर त्यो भनेको बिगेस्ट मिस्टेक हो। हामीले चाहिँ एउटा मेटेरियललाई फोकस गर्ने अथवा एउटा टिचरसँग पढ्ने, अरू यति यति मेटेरियल चाहिँ म सकाउँछु है भनेर त्यतिमा फोकस गर्ने, किनभने कन्सेप्ट त सबै बुकको एउटै हो नि त।
हजुर
अनि क्वेसन चाहिँ बरु धेरै प्र्याक्टिस गर्ने हुनुपर्छ, तर कति अब जति एटेम्प लाग्दै गयो त्यति मेटेरियल थपिँदै गइन्छ क्या खासमा होइन।
हजुर।
अनि त्यो मेटेरियल थप्दै गर्नु is not good जस्तो लाग्छ होइन। बरु क्वेसन्सहरू चाहिँ नयाँ खालको क्वेसन कलेक्ट गर्ने, नयाँ खालको क्वेसन्सहरू ल्याएर गर्ने, त्यो चाहिँ गर्नुपर्छ होइन। तर कहिलेकाहीँ एउटा चाहिँ टेक्निक नमिल्ने, एउटा चाहिँ धेरै मेटेरियलमा फोकस हुने, अनि डाइभर्सतिर लाग्ने क्या, एउटा टिचरबाट पढ्यो भएन अर्को टिचरतिर पढ्ने, त्यस्तो खालको चाहिँ हुन्छ क्या। मेरो साथीहरूको अहिले पनि भन्नुपर्दाखेरि मैले हेरिरहेको देखिरहेको चाहिँ एकजना सरसँग क्लास लिइसकेर अनि त्यसपछि इक्जामहरू फेस गर्यो, अनि इक्जाम बिग्रियो भने चाहिँ फेरि अर्को टिचरको क्लास लिन थाल्ने, त्यो एउटा चाहिँ एकदम धेरै स्विच गर्ने खालको चाहिँ देखिरहेको हुन्छ क्या।
आफूलाई चेन्ज गर्नुको साटो टिचरलाई चेन्ज गरिदिनुहुन्छ उहाँहरूले,
कहिलेकाहीँ चाहिँ टिचर चेन्ज गर्ने, मेटेरियल चेन्ज गर्ने, तर आफूले कहाँ बिग्रिरहेको छ त होइन, त्यो चाहिँ नहेर्नु पनि एउटा मिस्टेक हुनसक्छ जस्तो लाग्छ।
त्यो चाहिँ नहेर्ने गल्ती हो।
किनभने अब आफू बिग्रिरहेको छ, इक्जाम बिग्रिरहेको छ भने मेरो लास्ट अटेम्प्ट्सहरूमा कुन कुनमा कति मार्क्स आएको छ होइन, मैले कहाँनिर बिगारिरहेको छु, अर इक्जाममा मैले कस्तो क्वेसनको एन्सर कसरी गरेको थिएँ होइन, अनि त्यसपछि त्यसमा चाहिँ मैले सल्युसन कस्तो लेखेको थिएँ र त्यो सल्युसनको चाहिँ हाम्रो आइक्यानमा त फेरि सजेस्टेड पेपर पनि हुन्छ नि त। सजेस्टेड पेपर भनेको मतलब चाहिँ तपाईँको पास्ट क्वेसनमा चाहिँ सल्युसन राखेर एउटा निकालेको हुन्छ होइन, त्यो सजेस्टेड एन्सर्सहरू पनि हेर्नुपर्छ कि त्यति बेला चाहिँ मैले के लेखेँ र साँच्चै नै हुनपर्ने के रहेछ भने त्यो एउटा कम्पेरिटिभ एनालाइसिस पनि आफूले गर्नुपर्छ जस्तो लाग्छ।
अनि यो एकाडेमिक कोर्सहरू छ नि, अरू कोर्सहरू र यो प्रोफेसनल कोर्स सिएमा चाहिँ के फरक छ? मार्केटमा काम गर्दै गर्दा होइन, यो कस्तो फरक भेटिरहनु भएको छ हजुरले चाहिँ?
हजुर, एउटा त अब टेक्निकलको यो चाहिँ अलिकति टेक्निकल सब्जेक्ट भयो होइन, सिए, सिएफए, सिआइएमए भन्ने खालको यो चाहिँ अलिकति बढी टेक्निकल भयो होइन।
हजुर
तर जुन एकाडेमिक कोर्सहरू छ त्यो चाहिँ अब भनौँ न एउटा जुन हाम्रो रेगुलर कोर्सहरू हुन्छ, रेगुलर खालको भयो होइन, यसमा चाहिँ स्पेसिफिकली कुनै एउटा सब्जेक्टमा एक्सपर्ट हुने खालको हुन्छ। जस्तै हाम्रो अब सिए मात्र भएर पनि एक्सपर्ट भन्न सकिन्न होइन, त्यसमा पनि डिफ्रेन्ट एरियाज छ होइन, डिफ्रेन्ट एरियामा एक्सपर्ट हुन सकिन्छ। फर इक्जाम्पल कोही कस्टिङतिर लाग्नुभयो होला, कोही चाहिँ बजेटिङ एक्सपर्ट हुनुभयो होला, कोही चाहिँ फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्सको एक्सपर्ट भयो होला, ट्याक्सेसनको एक्सपर्ट होला होइन। त्यसमा डिफ्रेन्ट एक्सपर्टिजको एरियाहरू छ। तर जुन हाम्रो यता एकाडेमिक कोर्स हुन्छ नि, त्यो भनेको चाहिँ अलिकति नर्मलाइज खालको क्या, जेनरल खालको, जेनरिक खालको हुन्छ। मार्केटमा हेर्दै गर्दाखेरि एउटा बिबिएस स्टुडेन्ट र एउटा सिए स्टुडेन्ट छ भने बिबिएस स्टुडेन्ट्सले चाहिँ जेनरली अकाउन्टिङ कस्तो हो, डेबिट क्रेडिट के हुन्छ भन्ने खालको गर्न सक्नुहुन्छ। तर अलिकति सिए ब्याकग्राउन्डबाट भएको छ भने चाहिँ उहाँलाई चाहिँ अब कम्प्लायन्स के हुन्छ त, भोलि गएर रिटर्न फाइलिङहरू अब सुन्नु भएको छ होला होइन। एउटा सानो कम्पनी छ भने नि उहाँहरूले चाहिँ अब ट्याक्सको रिटर्न फाइल गर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ, भ्याटमा दर्ता छ भने भ्याटको रिटर्न फाइल गर्नुपर्छ, हो त्यो नलेजहरू चाहिँ यतापट्टि हुन्छ। फेरि बिबिएसको स्टुडेन्टलाई नहुने भन्ने होइन, उहाँहरूले एक्स्ट्रा आफूले काम गर्दै गर्दा लर्निङको लागि अकाउन्टेन्ट ट्रेनिङहरू लिनुभएको छ, आफूले स्टडी गर्नुभएको छ। अहिले त यो टिकटक भिडियोज भनौँ, अब युट्युब भिडियोज हेरौँ, जता पनि छ नि त त्यो कुराहरू होइन, त्यहाँबाट सिक्नु भएको छ, पढ्नु भएको छ, बजेटहरू सुन्नु भएको छ, चेन्जेस बुझ्नु भएको छ नि, उहाँहरूले पनि गर्न नसक्ने होइन। तर त्यो अलिकति टेक्निकल नलेजमा चाहिँ थोरै फरक चाहिँ हुन्छ।
तर प्रोफेसनल कोर्सहरूमा पनि अघि हजुरले कुरा गरिहाल्नुभयो सिएफए त अब यता चार्टर फाइनेन्सियल भयो, उतातिर जानुभयो, अलिकति टाढा भयो ल ठिक छ। यता सिआइएमए, सिए अनि एसिसिए भनेर भयो होइन, एसिसिए पनि एसिसिए युके भनेर भयो, सिआइएमए पनि युएस अनि युके भनेर छुट्टै छुट्टै हुँदो रहेछ होइन। यिनीहरूमा चाहिँ के फरक छ फेरि? सबै प्रोफेसनल कोर्सै भयो कोर्स त होइन, सबै अकाउन्टिङकै कोर्सहरू भयो, अनि यसमा चाहिँ फरक के छ खासमा?
अब धेरैलाई कम्पेयर गर्न म सिए र एसिसिएको थोरै भन्छु होइन। सिएमा चाहिँ अब आइक्यान र आइसिए अहिले सुनिरहेको भनौँ न, अब हामीलाई नर्मली थाहा भएको कुरा होइन, आइक्यानकै कुरा गरौँ। आइक्यानको सिएमा चाहिँ हामी नेपालको कुरा अलिकति लोकल कुराहरू धेरै पढ्छौँ, लोकल लको हिसाबले, लोकल ट्याक्सको हिसाबले पढ्छौँ भने एसिसिएको केसमा चाहिँ हामीले अलिकति बाहिरको युकेको पढ्छौँ होइन, त्यो चाहिँ ट्याक्स लको कुराहरू भयो। तर त्यो बाहेक जति पनि फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भयो, अडिटिङ स्ट्यान्डर्ड भयो, त्यो सबै नै कमन नै हुन्छ क्या, सिमिलरै हुन्छ। त्यही भएर त्यसमा ड्रास्टिक चेन्ज चाहिँ केही पनि हुँदैन होइन, किनभने हाम्रो आइक्यानको कोर्स पनि इन्टरनेसनल स्ट्यान्डर्डबाटै डिजाइन भएको छ। त्यही भएर सिएमा भएको कुरा र एसिसिएमा भएको कुरा उस्तै नै छ। अब ग्लोबल रिकग्निसनको कुरा आउँछ, हामीलाई चाहिँ ग्लोबली रिकगनाइज गर्नलाई बाहिर गएर मेम्बरसिप लिनु पर्ला होइन, त्यस्तो केही होला भने एसिसिएलाई चाहिँ बाहिर यतिकै नै रिकगनाइज गरेर आउँछ। अब फेरि पनि डिटेलमा धेरै एसिसिएको नभनौँ होला होइन, त्यो चाहिँ अब फेरि धेरै धेरै कुरा छ नि त। अब एसिसिएमा पनि छुट्टै छ, आफ्नो एउटा क्राइटेरियाहरू छुट्टै छ, आइक्यानको छुट्टै छ। म चाहिँ अलिकति आइक्यानको भएको हिसाबले चाहिँ मलाई आइक्यानको चाहिँ अलिकति बढी थाहा नलेज भयो होइन।
नलेज भयो।
सो एसिसिएमा चाहिँ मैले धेरै भन्न चाहिँ अलिक मिल्दैन।
पहिला पहिला अलिकति केही वर्ष अगाडिसम्म सिए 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 भनेर सिएको पछाडि लाग्ने धेरै थिए होइन, तर अहिले चाहिँ अब एसिसिए भनेर एसिसिएको लहर आएको छ होइन, कि सिए भन्दा एसिसिए अलिकति सजिलो त हो कि?
हजुर, ठ्याक्कै कम्पेरिजन चाहिँ नगरौँ होला होइन, किनभने एसिसिए पनि यस्तो हो, हामीले पढ्दै गर्दा।
हजुर होइन, 2-4 वर्ष अगाडि हामीले एसिसिए पढाउने त्यो इन्स्टिच्युटहरू पनि खासै सुनिँदैन थियो होइन, अहिले अब यति धेरै खुलिसकेको छ कि बजार बजारमा हरेक चोक चोकमा भइसकेको छ एक एकवटा होइन।
हजुर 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 हजुर
जस्तो सिए भन्ने त्यो पहिला जुन भ्यालु थियो नि त्यो भ्यालु सिएलाई भन्दा अहिले एसिसिएलाई दिन थालिसकेको छ होइन, कि सजिलो भएर हो कि पास रेट होइन, कि अलिकति एटेम्प गर्न त्यो अनुसारको फ्लेक्सिबिलिटी भएर हो कि?
हजुर हजुर हजुर, यस्तो छ, सिए र एसिसिएको चाहिँ जुन कोर्सको ड्युरेसन छ त्यही नै पनि फरक छ होइन।
हजुर।
हामीले सिए पढ्दै गर्दाखेरि आइक्यानको सिएकै कुरा गर्छु, आइक्यानको सिएमा इनरोल भइसकेपछि 4.5 वर्ष त मिनिमम लाग्छ होइन। तर एसिसिएको कुरा गर्ने हो भने उहाँहरूको 3 वर्षको कोर्स डिजाइन गरेको हुन्छ, जसमा चाहिँ 12वटा सब्जेक्ट छ I guess होइन। र हरेक 3-3 महिनामा उहाँहरूको इक्जाम हुन्छ भने हाम्रो 6-6 महिनामा हुन्छ। उहाँहरूको चाहिँ एउटा सब्जेक्ट नै पास गर्दाखेरि त्यो कट्यो नि त होइन, एउटा एउटा सब्जेक्ट दिन सक्यो नि त। तर हाम्रोमा कस्तो छ, ग्रुप नै कटाउनु पर्यो पास हुनलाई।
हो।
र हाम्रो पनि रेट के अरे हाम्रो इभ्यालुएसन क्राइटेरिया चाहिँ लगभग सिमिलरै छ, 50मै उहाँहरूको पास आउट हो, हाम्रो पनि 50%ै हो। तर जुन एउटा हामीले चाहिँ ग्रुप नै दिनुपर्छ, ग्रुपमा त सर्टेन सब्जेक्ट्स हुन्छ नि त, तर उहाँहरूको चाहिँ कस्तो हुन्छ भने एसिसिएको केसमा चाहिँ एउटा सब्जेक्ट मात्र पनि इक्जाम दिन पाउँछु भन्ने छ नि त।
हजुर। ए
त्यो कुराले गर्दा अलिकति थोरै सजिलो चाहिँ छ होइन। तर त्यो भन्दै गर्दा भित्र मैले अघि पनि भनेँ नि, ट्याक्स र ल बाहेक त सबै स्ट्यान्डर्ड त उस्तै त हो नि। त्यसले गर्दाखेरि पढाइमा चाहिँ जुन लेभलको हामीले डेडिकेसन दिनुपर्छ त्यही लेभलको डेडिकेसन उहाँहरूले पनि दिनुपर्छ। तर एउटा चाहिँ कोर्स ड्युरेसन र एउटा चाहिँ त्यो फ्लेक्सिबिलिटी अफ सब्जेक्ट चुज गर्ने के, सब्जेक्ट चुज गरेर म एउटा मात्र इक्जाम दिन्छु भन्ने जुन एउटा फ्लेक्सिबिलिटी छ त्यसले चाहिँ थोरै सजिलो बनाउँछ कि जस्तो लाग्छ।
सिए र एसिसिएलाई डिफ्रेन्स बनाउन नेपालमा चाहिँ के छ लिमिटेसन खासमा चाहिँ?
जब अपर्च्युनिटीकै हिसाबले हेर्दा पनि थोरै डिफ्रेन्स चाहिँ देखिन्छ। जस्तै तपाईँले देख्नुभयो भने अब एउटा प्राइभेट लिमिटेडमा अर कुनै एउटा ब्याङ्कमै भनौँ न होइन, ब्याङ्कमा जाँदाखेरि चाहिँ हामीलाई सिए जो हुनुहुन्छ आइक्यान आइसिआईबाट, उहाँहरूलाई चाहिँ अब आइक्यानको पनि यहाँ आएर मेम्बरसिप लिनु भएको छ अरू लिनु भएको छैन भने ट्याक्स र लको नलेज जुन एउटा हुन्छ त्यो चाहिँ अब एसिसिएलाई त बाहिरको ट्याक्स लको नलेज छ नि त, त्यो हिसाबले चाहिँ दुईजनालाई चाहिँ दिने प्याकेज चाहिँ फरक हुन्छ। अब एसिसिए चाहिँ अलिकति बढी भएको छ मैले देखेको डेभलपमेन्ट सेक्टरमा, आफै पनि डेभलपमेन्ट सेक्टरबाट आएको भएर चाहिँ डेभलपमेन्ट सेक्टरमा चाहिँ एसिसिएलाई चाहिँ एकदम राम्रो पोजिसन्सहरूमा पनि पुगेको देखेको छु क्या, डिपार्टमेन्ट हेडसम्म पनि हुनुभएको देखेको छु मैले एसिसिएहरू। त्यही भएर अलिकति एसिसिएलाई राम्रो भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ डेभलपमेन्ट सेक्टरमा चाहिँ अलिकति राम्रो छ, तर अरू सेक्टरमा गयो भने चाहिँ अलिकति सिएको हिसाबले चाहिँ प्याकेजमा कम दिने अरू काम गर्न नसक्ने चाहिँ होइन उहाँहरूले पनि, तर जुन हाम्रो ट्याक्स र लको लोकल नलेज छ नि त्यो लोकल नलेज त उहाँहरूसँग हुँदैन। तर फेरि पनि एसिसिएहरू धेरै हुनुभएको चाहिँ अडिट फर्ममा पनि पाइन्छ क्या। अब अडिट फर्ममा उहाँहरूले काम गरेपछि उहाँहरूलाई ट्याक्स ल नआउने कुरा हुँदैन, कति नै छ र होइन, सिकिहालिन्छ नि होइन। लर्निङ जुन उहाँहरूले पनि त त्यही पढेर आएको नि त, टेक्निकल सब्जेक्ट पढिसकेपछि उताको ल र ट्याक्स पढ्न सकिन्छ नि, नेपालको why not होइन, उहाँहरूले सकिहाल्नुहुन्छ नि यहाँ पनि पढ्नलाई। सो धेरै पाइने भनेको अलिकति मैले देखेको अडिट फर्ममा धेरै हुनुहुन्छ, डेभलपमेन्ट सेक्टरतिर धेरै हुनुहुन्छ, र यता काम गरे डेभलपमेन्ट सरी अडिट फर्ममा काम गरिसकेपछि चाहिँ उहाँहरूले त्यो गर्न नसक्ने हुँदैन, उस्तै नै हुन्छ क्या।
अलिकति अगाडिको कुरालाई जोडेँ मैले होइन, हजुरले अब भन्दै गर्दाखेरि भन्नुभएको थियो अघि सिए पढ्दाखेरि चाहिँ सबैभन्दा सुरुमा मान्छेले म पासै गर्छु भनेर पढ्ने हो होइन, कहिलेकाहीँ पढ्दा पढ्दा पनि पास त भइँदैन, फेल धेरैजना हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ जब अपर्च्युनिटिजहरू पाउनुहुन्छ हुँदैन सेमी क्वालिफाई सिएहरूको लागि चाहिँ कस्तो छ मार्केट?
मलाई लाग्छ सेमी क्वालिफाइड हुनु भनेको नलेज नहुनु चाहिँ होइन।
हजुर
जो फेल भएर बस्नुहुन्छ नि होइन, जसले भनौँ न ठ्याक्कै एक्जाम कटाउन नसकेको जो हुनुहुन्छ नि, उहाँहरूको नलेजमा पनि कमी चाहिँ छैन कि, जस्ट उहाँहरूसँग सर्टिफिकेट मात्र नभएको कि नलेज चाहिँ उहाँहरूको पनि एकदम धेरै हुन्छ।
हजुर
झन् त्यो पढ्दा पढ्दा पास नभएको मान्छेको त अझै बढी नलेज हुन्छ क्या, जति धेरैचोटि पढ्यो उहाँहरूसँग त अझै धेरै नलेज हुन्छ नि त।
झन् धेरैचोटि पढ्नुहुन्छ।
फर इक्जाम्पल मैले फर्स्ट एटेम्पको लागि मात्र ल 20 चोटि पढिसकेको थिएँ भने मैले सेकेन्ड एटेम्प थर्ड एटेम्पको लागि कतिचोटि पढेँ होला त होइन, भनेपछि मैले नकटे भने म अहिलेसम्म पढ्थेँ होला। मैले सर्टेन इयर्स भइसक्यो पास आउट भएको, अब मैले त्यहाँदेखि अहिलेसम्म पढेँ भए त कतिचोटि पढ्थेँ होला।
हजुर
सो मेरो नलेजको लेभल त अझै भनौँ न सार्प हुँदै जान्छ नि त होइन।
हजुर
प्लस अहिले सेमी क्वालिफाइडहरू हेर्ने हो भने चाहिँ एकदम धेरै प्र्याक्टिस त डाइरेक्ट नभनौँ होइन, तर उहाँहरूले कन्सल्टेन्सीहरू खोलेर पनि काम गरिराख्नु भएको छ, मार्केटको नलेज छ, धेरैजना चाहिँ अडिट फर्महरूमा काम गरिराख्नु भएको छ। त्यो हिसाबले गर्दै हेर्दै जाने हो भने चाहिँ उहाँहरूको नलेज लेभलमा चाहिँ कमी चाहिँ छैन, राम्रै काम गर्न सक्नुहुन्छ। र अपर्च्युनिटिज चाहिँ कस्तो हुन्छ भने एउटा भनौँ न सानो त नभए एउटा प्राइभेट कम्पनी छ, प्राइभेट कम्पनीमा जबको लागि उहाँहरूले एप्लाई गर्नुभयो भने सिएलाई दिने प्याकेज र उहाँलाई दिने प्याकेज एउटा फरक चाहिँ होला, तर काम गर्न सक्ने नसक्ने भन्ने चाहिँ हुँदैन, उहाँहरूले पनि काम गर्न सक्नुहुन्छ। र थोरै स्यालेरीको कुरामा अथवा बेनिफिट्सको कुरामा चाहिँ थोरै कम्प्रोमाइज गरेर उहाँहरू एकचोटि भित्र जानुभयो भने माथिल्लो पोजिसनमा जाने त फेरि एक्सपिरियन्स र कामले त हो नि होइन, उहाँहरूले राम्रो पर्फर्म गर्नुभयो, एक्सपिरियन्स राम्रो हुँदै गयो भने माथिल्लो लेभलमा नपुग्न सक्ने चाहिँ हुँदैन।
हजुर। अनि यो ब्याङ्किङ सेक्टरहरूमा चाहिँ सिएको कतिको इम्पोर्टेन्स हुन्छ? जस्तै सेमी क्वालिफाई सिएलाई चाहिँ अपर्च्युनिटी दिन्छ कि दिइँदैन त्यतातिर चाहिँ?
मलाई जहाँसम्म थाहा छ म फेरि ब्याङ्किङ सेक्टरमा चाहिँ काम नगरेकै मान्छे होइन, इभन आर्टिकलसिपको बेला पनि खासै गरेको छैन र जब पनि मेरो ब्याङ्किङ सेक्टरमा होइन, तर हेर्दै गर्दा मार्केट त हेरिन्छ नि त होइन, मार्केटमा हेर्दाखेरि चाहिँ सेमी क्वालिफाइडहरू पनि ब्याङ्किङतिर हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
सो उहाँहरूले चाहिँ अब यता सिएमा भनौँ न पास आउट नभए तापनि उहाँहरूले त यतापट्टि ब्याचलर्स मास्टर्स त गरिराख्नु भएको छ नि त होइन।
हजुर
त्यो गर्दै गर्दा उहाँहरूले नेपाल राष्ट्र ब्याङ्क अथवा राष्ट्रिय वाणिज्य ब्याङ्क जस्तो अब यो जुन ब्याङ्कहरू छ अथवा अरू कुनै ब्याङ्कमा पनि अफिसर लेभल पोजिसनबाट एन्ट्री गरेर त्यसरी काम गर्न स्टार्टअप गर्न सक्नुहुन्छ, अथवा जो जुनियर अफिसर हुन्छ कि होइन, कसरी हुन्छ, कुन लेभलमा एन्टर गर्न सकिन्छ। सिएको डिग्रीले होइन, मास्टरको डिग्रीले अथवा बिबिएसको सर्टिफिकेटको आधारमा उहाँहरूले एकचोटि ब्याङ्किङ जोइन गरिसकेपछि त्यहाँबाट त उहाँहरूको प्रोग्रेस त भइ नै हाल्छ। सो उहाँहरूले गर्न नसक्ने त्यहाँ पनि हुँदैन, किनभने सेमी क्वालिफाइडले पनि त ब्याङ्किङ ल पढेकै छ होइन, एनआरबी एक्ट पढेकै छ, सबै पढेकै हुन्छ नि त।
हजुर
त्यो भइसकेपछि काम गर्न नसक्ने छैन, उहाँहरू गरि पनि राख्नु भएको छ। धेरैजना साथीहरू ब्याङ्कतिर पनि हुनुहुन्छ, मेरै साथीहरू ब्याङ्कको लोन डिपार्टमेन्टहरूतिर पनि राम्रो पोजिसन्सहरूमा जानुभएको छ होइन, लोन डिपार्टमेन्ट भयो, अब अरू अपरेसन्स डिपार्टमेन्ट भयो, हायर पोजिसनमै पनि हुनुहुन्छ क्या मैले देखेको सेमी क्वालिफाइड सिएहरू नै।
ए अनि हजुर त यता कन्टेन्ट क्रिएसनतिर पनि उत्तिकै लाग्नु भएको छ होइन, कसरी सुरुवात भयो कन्टेन्ट क्रिएसन चाहिँ होइन? अब यो अकाउन्टिङ सेक्टरलाई नै लगेर हजुरले चाहिँ कन्टेन्टहरू क्रिएसन गरिरहनु भएको छ, यो कसरी गर्ने चाहिँ सोच आयो हजुरलाई?
हजुर, कन्टेन्ट क्रिएसन चाहिँ मैले भर्खरै सुरु गरेको हो होइन। यो चाहिँ आइडिया चाहिँ अब 2-3 इयर्स 2-3 इयर्स ब्याक नै हो आइडिया आएको मलाई चाहिँ। म चाहिँ अलिकति सोसियल मिडियामा एक्टिभ नै हो होइन। अब अलिकति मलाई त्यो फोटोग्राफीहरू चाहिँ मनपर्छ, अलिकति मेरो अरू अरू अकाउन्टहरू पनि छ होइन, जस्तै टिकटकमा अहिले मेरो एउटा प्रोफेसनल अकाउन्ट छ, अर्को एउटा पर्सनल अकाउन्ट पनि छ, त्यहाँ पनि मैले थोरै हालिरहेको हुन्थेँ होइन।
हजुर हजुर।
अनि मैले अरू हाम्रो पुरानो मेरो अफिसबाट पनि कुनै भिडियोजहरू सुट गरिराख्नु भएको छ नि, त्यसमा पनि मलाई कहिलेकाहीँ चाहिँ बोलाउनुहुन्थ्यो। अनि हाम्रो चाहिँ अफिसमा पहिला फ्राइडे रिल्स भन्ने हुन्थ्यो क्या, अनि फ्राइडे रिल्सको एउटा प्र्याक्टिस थियो, त्यो चाहिँ हामी फ्राइडे फ्राइडे चाहिँ माथि टप के अरे छतमा गएर चिया खाने, अनि त्यसपछि हाफ एन आवर हो धेरै होइन, हाफ एन आवरमा चिया खाने, नेटवर्किङ गर्ने, गफ गर्ने साथीहरूसँग, टिमसँग।
ए
अनि त्यसपछि फ्राइडे रिलको एउटा भनौँ न रिलको एउटा प्र्याक्टिस थियो, त्यहाँ चाहिँ सर्टेन ग्रुप अफ भनौँ न साथीहरू कलिग्सहरूले चाहिँ रिल बनाउने त्यस्तो थियो क्या। अब त्यो गर्दै गर्दाखेरि त्यो चाहिँ एउटा थियो गरेर आएको। तर पछि चाहिँ कस्तो भयो भने जब म प्र्याक्टिसमा आएँ, म प्र्याक्टिसमा आएको धेरै भएको छैन, मैले अप्रिलदेखि सुरु गरेको। प्र्याक्टिसमा आइसकेपछि मसँग मेरो अफिसको म अफिस नजिकै भनौँ न ट्याक्स अफिस छ, त्यहाँबाट चाहिँ थुप्रै क्लाइन्ट्सहरू आउनुहुन्छ होइन, जसले चाहिँ के भन्नुहुन्छ भने बेसिक कुरा पनि थाहा हुँदैन क्या उहाँहरूलाई, प्यान के हो भनेर सोध्नुहुन्छ होइन, बिचरा उहाँहरूलाई ब्याङ्कले मागिरहेको हुन्छ, को कोले मागिरहेको हुन्छ होइन, नर्मल एउटा प्यान थाहा हुँदैन कि।
हजुर।
अनि अरू ठाउँमा पनि काहीँ गयो अनि गफ गर्न थाल्यो भने म फेरि नयाँ मान्छेहरूसँग अलिकति गफ गर्न रुचाउँछु होइन। इन that case अब मान्छेहरू चाहिँ भेटिरहेको हुन्छ होइन। म अलिकति टोस्ट मास्टर्स इन्टरनेसनल सुन्नुभएको छ होला, यो चाहिँ एजुकेसनल क्लब हो, त्यतातिर पनि अलिकति एक्टिभ छु।
हजुर
र म AIN association of international एनजिओको toast master क्लबमा पनि एज अ ट्रेजरर काम गरिरहेको छु होइन, काम गर्नुभन्दा त्यहाँ चाहिँ अब इन्भल्भ छु भनौँ न। सो त्यतातिर पनि साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि सर्टेन क्वेसन्सहरू सोधिराख्नुहुन्छ क्या।
हजुर
सो यो सबै हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भने मान्छेलाई अलिकति बेसिक कुराहरू चाहिँ जान्न जरुरी छ होइन, जुन चाहिँ अब गर्न सकिन्छ कि भनेर यत्तिकै मेरो भाइ छ होइन, ऊ चाहिँ अब एससी अस्ति सकाएर अनि घुम्न आएको थियो क्या खासमा होइन।
हजुर
अनि त्यसपछि बसेर हामी दुईजना गफ गरिरहेको थियौँ, ल गरौँ न त भन्यो होइन। त्यसपछि अचानक हामीले एउटा भिडियो सुट गरेर पोस्ट गरिदियौँ होइन, उसैले हो मलाई अलिकति प्रेसराइज गरेर हालिदिएँ होइन मैले।
हजुर
त्यसपछि राम्रै भ्यू गयो है, त्यसपछि अब उसले नै मोटिभेट पनि गर्यो एउटा, गर्न त भन्यो होइन।
हजुर।
अनि त्यसपछि मैले त्यहाँबाट स्टार्ट गरेको, यसरी चाहिँ मेरो स्टार्ट भएको। तर फेरि पनि मैले अब मेरो क्लाइन्ट्सहरूसँग, मसँग जो भेट्नुहुन्छ, गफ गर्नुहुन्छ, उहाँहरूले जुन क्वेरिजहरू राख्नुहुन्छ, मेरो आइएनजिओकै साथीहरूले जसले मलाई क्वेरीहरू राख्नुहुन्छ, त्यसको आधारमा चाहिँ अब के छ त होइन, के गर्न सकिन्छ आफ्नो साइडबाट, त्यसरी चाहिँ कन्टेन्ट क्रिएसन सुरु भएको र अहिले कन्टिन्युस गरिरहेको छु।
यतातिर अब तपाईँले अघि बेसिक नलेजहरूको कुरा गर्नुभयो होइन, जो व्यवसाय गर्नुहुन्छ त्यो व्यवसाय गर्नेहरूलाई त बेसिक नलेज थाहा भएन होइन। कतिपय अहिले एकाडेमिक डिग्रीहरू हुनुहुन्छ नि जो बिबिएस बिबिए पढ्नुहुन्छ होइन, उहाँहरूलाई अझै पनि ट्याक्स भनेको के हो, भ्याट भनेको के हो, राम्रोसँग अझै कन्सेप्टहरू आएको हुँदैन, थाहै हुँदैन क्या उहाँहरूलाई। यो कस्तो एकाडेमिक डिग्री र हाम्रो प्रोफेसनलमा अलिकति ग्याप छ हो, के लाग्छ हजुरलाई यसमा चाहिँ?
हजुर, यसमा चाहिँ अब मैले आफै पनि यता बिबिएसतिर पढेको भएर बिबिएसको कोर्स हेर्नुहुन्छ नि, थर्ड इयरमा I guess audit र ट्याक्सेसनको एउटा सानो अडिट भन्ने छैन है।
ट्याक्सेसन मात्र भनेर छ अहिले छैन।
ओके, सो त्यो बेला चाहिँ अब के थियो होइन, अडिटको थियो कि जस्तो लाग्छ, जे होस् अब एउटा ट्याक्सको थोरै पार्ट छ होइन त्यसमा, तर त्यसमा चाहिँ बेसिक एउटा ट्याक्सको थोरै मात्र कुरा गरेको छ क्या, खासै के पनि छैन डिटेलमा।
हजुर।
एउटा तपाईँको स्यालेरी ट्याक्स क्यालकुलेसन पनि कम्प्लिटली सिक्दैन क्या मान्छेले। अनि त्यो चिजहरू चाहिँ कहाँ पढिन्छ भन्दाखेरि यतापट्टि टेक्निकल कोर्समा चाहिँ हामी डिटेलमा पढ्छौँ होइन।
हजुर
अहिले त अझै फाउन्डेसन लेभलमै पनि ट्याक्स राखिदिएको रहेछ होइन, अघि आज मैले हेर्दै थिएँ अनि त्यहाँ राखिदिएको रहेछ। र हामीले पढ्दाखेरि चाहिँ क्याप 2 र क्याप 3मा चाहिँ ट्याक्सेसन पढाएको थियो। अब हामीले पढ्दा चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्ट मात्र केलाएर भित्र गएर एउटा छुट्टै च्याप्टर जसरी पढाएको छौँ होइन, त्यसरी पढाएको छौँ।
हजुर
तर यता एकाडेमिक कोर्समा चाहिँ मैले भनेँ नि अघि बिजनेसको के अरे बिबिएसको थर्ड इयरमा एउटा सानो थोरै मात्र कन्टेन्ट राखिदिएको छ। त्यो गर्दै गर्दा चाहिँ डिटेल नलेज चाहिँ उहाँहरूलाई नहुन सक्छ होइन, तर फेरि पनि उहाँहरूले अब एक्स्ट्रा कुनै कोर्स गर्नुभयो, ट्रेनिङहरू पाउनुभयो भने चाहिँ उहाँहरूले पनि गर्न सक्नुहुन्छ।
हजुर
त्यो एउटा ग्याप चाहिँ छ। अनि अर्को कुरा चाहिँ हामी एकाडेमिक कोर्स पढेर आउँछौँ, तर त्यसलाई चाहिँ प्र्याक्टिकली कसरी गर्ने भन्ने कुरा हामीलाई आइडिया हुँदैन कि, इम्प्लिमेन्टेसन त फरक हुन्छ नि त।
हजुर
इभन मैले पनि अहिले प्र्याक्टिस गर्दै गर्दाखेरि बुकमा पढेको एउटा कुरा छ, तर प्र्याक्टिसमा साँच्चै नै काम गर्न मार्केटमा जाँदाखेरि चाहिँ त्यो काम गर्दा फरक छ क्या।
हजुर
सो त्यो चिज चाहिँ एउटा ग्याप चाहिँ छ, एउटा चाहिँ प्र्याक्टिकल मार्केटको हिसाबले पनि ग्याप छ, एउटा चाहिँ नलेजको अथवा बुकको जुन हाम्रो कोर्स कन्टेन्ट डिजाइन छ नि त्यसले गर्दा पनि अलिकति फरक चाहिँ छ।
हजुर। यो मार्केट ग्याप र हाम्रो एकाडेमिक ग्यापलाई चाहिँ फुलफिल गर्नलाई चाहिँ कस्तो खालको काम चाहिँ गर्न सकिन्छ होला म्याम?
यसमा चाहिँ दुई तिनवटा काम गर्न सकिन्छ। एउटा भनेको चाहिँ तपाईँको ट्रेनिङहरू जुन चाहिँ धेरै अहिले देखिरहेको छु मैले होइन, ट्रेनिङ इन्स्टिट्युटहरू छ, उहाँहरूले चाहिँ 15 दिने तालिम 30 दिनको भनेर एउटा सानो सानो कोर्सहरू डिजाइन गरेर राम्रो गरिराख्नु भएको छ। उहाँहरूले अकाउन्टिङ ट्रेनिङहरू दिने काम गरिराख्नु भएको छ। अनि त्यसमा पनि अब उहाँहरूले चाहिँ अब यस्तै यस्तै जो चाहिँ एकाडेमिक कोर्सहरू गरिरहेको, बिबिएस पढिरहेको स्टुडेन्ट्स अथवा अकाउन्टिङ सेक्टरमा काम गरिरहेको मान्छेहरूलाई चाहिँ जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ ल्याएर सर्टेन कोर्सहरू गराइराख्नु भएको छ। त्यो भइसकेपछि उहाँहरूलाई चाहिँ एउटा बिल के हो भनेर नि सेपरेट गर्नु कतिलाई आउँदैन नि त, कुन प्यान बिल हो कुन भ्याट बिल हो भन्ने कुरा पनि थाहा हुँदैन कि कतिलाई।
हो।
सो त्यो कोर्सहरू भयो भने, त्यस्तो खालको ट्रेनिङहरू लिनुभयो भने त्यो एउटा गर्न सकिन्छ। अर्को भनेको चाहिँ अब उहाँहरूले काम गर्दै जाँदाखेरि चाहिँ कस्तो प्रोफेसनलसँग काम गरिराख्नु भएको छ क्या। जस्तै कोही प्रोफेसनल कस्तो हुन्छ भन्दाखेरि अब धेरै चाहिँ अहिले कन्सल्टेन्सीहरू पनि छ क्या मार्केटमा। कन्सल्टेन्सी भनेको सिएजहरू नै नभएको तर सिए ब्याकग्राउन्ड भएको साथीहरूले पनि खोलेर त्यसरी पनि काम गरिराख्नु भएको छ। अब यसमा धेरै पनि डिटेलमा नजाउँ होइन, तर उहाँहरूले पनि त्यसरी चाहिँ काम गरिरहेको हुन्छ। अब त्यस्तो प्रोफेसनलसँग कामहरू गरिराख्नु भएको छ भने कुनै एउटा भनौँ न एबिसी भन्ने प्राइभेट कम्पनी छ अथवा ट्रेडिङ कम्पनी छ, त्यसमा चाहिँ त्यहाँको अकाउन्टेन्ट चाहिँ अब त्यस्तै प्रोफेसनलकोमा जानुभयो, अब गरिराख्नु भएको छ, उहाँले कति सिकिराख्नु भएको छ त आफ्नो अडिटरसँग अथवा आफ्नो जहाँबाट कन्सल्टेन्सीको सर्भिस लिइराख्नु भएको छ उहाँबाट कतिको सिकिराख्नु भएको छ।
ए
काम गर्दाखेरि सबै काम उहाँको कन्सल्टेन्सीले नै गरिरहेको छ कि अकाउन्टेन्टले पनि सिकिरहेको छ भन्ने कुराले पनि अलिकति त्यहाँनिर मद्दत गर्न सक्छ क्या।
हजुर
इफ होइन सबै कुरा हामीले अडिटरलाई दियौँ, सबै कुरा हाम्रो अकाउन्ट जसलाई कन्सल्टेन्सी गराइरहेको छौँ उहाँलाई नै दियौँ भने हामी के सिक्ने त होइन।
हजुर।
सो त्यो एउटा लिन सक्नु पनि पर्छ कहिलेकाहीँ चाहिँ। अनि एउटा त यो ट्रेनिङको पार्ट भइहाल्यो। सो त्यो ग्यापलाई फुलफिल गर्नलाई चाहिँ त्यसरी चाहिँ काम गर्न सकिन्छ।
एउटा व्यवसायीलाई हजुरले अघि व्यवसायीहरूलाई के पनि कति व्यवसायलाई चाहिँ नलेजहरू हुँदैन भन्नुभयो ट्याक्स सम्बन्धी, अकाउन्टिङ सम्बन्धी पनि होइन। एउटा व्यवसायी भइसकेपछि चाहिँ हुनैपर्ने नलेजहरू चाहिँ कस्तो कस्तो नलेज चाहिँ हुनैपर्छ?
मैले यसमा चाहिँ भिडियो पनि क्रिएट गरेको छु है, एउटा चाहिँ बनाएको छु भिडियो पनि। यसमा चाहिँ 5 बेसिक कुरा चाहिँ, एउटा त हाम्रो यो आफ्नो स्ट्याटस के छ होइन, आफू प्यानमा छ कि भ्याटमा छ भन्ने कुरा। अब प्यानमा मात्र छ भने लिगल कम्प्लायन्समा के के गर्नुपर्छ, भ्याटमा पनि छ भने लिगल कम्प्लायन्सको लागि के के गर्नुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अर्को भनेको चाहिँ डिफ्रेन्ट ड्युरिङ the year होइन, एउटा आर्थिक वर्षमा उहाँहरूले डिफ्रेन्ट ट्याक्सहरू तिर्न पर्ने हुन्छ, त्यसको ड्युरेसन के कस्तो छ होइन, त्यो थाहा पाइराख्नु पऱ्यो होइन। कहिले चाहिँ तिर्ने, कहिले जाने, कहिले के रिटर्न बुझाउने, विवरण बुझाउने भन्ने कुराहरू चाहिँ एउटा नलेज लिनुपर्छ। सो कतिपय कस्टहरू चाहिँ ट्याक्सले डिसअलाउ गरिदिन्छ होइन। अब जस्तै फर इक्जाम्पल अब रक्सीको बिल छ भने लिक्वरको बिलहरू त क्लेम गर्न पाइँदैन नि त। सो कस्तो बिल चाहिँ क्लेमेबल हो र कस्तो बिल चाहिँ क्लेम गर्न पाइँदैन भन्ने कुराहरू पनि व्यवसायलाई थाहा हुनुपर्ने हुन्छ। अर्को भनेको स्यालेरी पेमेन्टहरूको कुरा, स्टाफ त जसकोमा पनि हुन्छ होइन। स्यालेरी पेमेन्ट गर्दाखेरि चाहिँ कति चाहिँ ब्याङ्कको थ्रुबाट जानुपर्छ, कति चाहिँ क्यास दिन मिल्छ। नर्मल ट्याक्सको कुरा होइन, टिडिएसहरू जुन नर्मल ट्याक्स हुन्छ नि, जस्तै भाडाको टिडिएसको कुरा भयो। भाडामा त हामी जस्तै एउटा सानो बिजनेस छ, उसले त भाडामा सामानहरू ल्याउँदाखेरि गाडी भाडा त लिन्छ नि त होइन, गाडी भाडा गरेर सामान आफ्नो एउटा गोदाममा त ल्याउला होइन, त्यो त्यसको रेन्ट के अरे ट्याक्सको कुरा भयो। त्यसपछि रेन्टल ट्याक्सको कुरा भयो, कहाँ डिपोजिट गर्ने, कसरी गर्ने। त्यसपछि एउटा स्यालेरी स्टाफ छ भने उसलाई स्यालेरीमा ट्याक्स काटेर दिनुपर्छ भन्ने कुरा, बेसिक कुराहरू चाहिँ थाहा हुनुपर्छ है।
हजुरले अघि बिलको कुरा गर्दै गर्दाखेरि लिमिटेसनहरू हुन्छ भन्नुभयो नि बिलमा, कस्तो प्यान बिल र भ्याट बिलमा के प्यान बिल भनेको चाहिँ अहिले पनि मार्केटमा चाहिँ मिसकन्सेप्ट भनेको चाहिँ एउटा 20,000 भन्दा मुनिको बिल मात्र काट्न मिल्छ प्यान बिलमा भन्ने कुराहरू आउँछ होइन, कि साँच्चीकै 20,000 भन्दा मुनिको बिल मात्र काट्न मिल्ने हो प्यान बिलमा कि के हो?
हजुर, यसको लागि पनि मेरो भिडियो हेर्नु है।
ठिक छ, भिडियो अहिले एकछिनमा हेरौँ न, अहिले हजुरले एक्सप्लेन गरिदिनु।
सो यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको बिल कतिको काट्ने भन्ने लिमिट भनेको चाहिँ एउटा चाहिँ तपाईँको टर्नओभर बेसिसमा हुन्छ होइन। जस्तै तपाईँ प्यानमा मात्र हुने कि भ्याटमा जाने भन्ने कुरा चाहिँ टर्नओभरले डिटर्माइन गर्छ होइन। तपाईँको चाहिँ तपाईँ सेल अफ गुड मात्र, गुड्स मात्र बेचिराख्नु भएको छ भने तपाईँको 50 लाखसम्म लिमिट हो, सर्भिस मात्र बेचिराख्नु भएको छ भने 30 लाखसम्म लिमिट हो। तर गुड्स र सर्भिस दुइटैको कारोबार गरिराख्नु भएको छ भने तपाईँको लिमिट चाहिँ फेरि 30 लाख नै हो होइन। अब त्यतिसम्म चाहिँ तपाईँ भ्याटमा जानु परेन, त्यतिसम्म तपाईँ प्यानमै बसे पनि भयो, तर त्यो लिमिट क्रस हुने बित्तिकै तपाईँ भ्याटमा जानुपर्ने हुन्छ होइन।
तर मेरो कारोबार छैन, म भ्याटमा दर्ता गर्छु भन्न मिल्छ कि मिल्दैन?
पाइन्छ।
ए
तपाईँहरू चाहिँ ऐच्छिक त्यो भन्छ होइन, भोलिन्टरी रजिस्ट्रेसन भन्छ, त्यो गर्न पाइन्छ। पहिला चाहिँ यो के अरे कम्पलसरी रजिस्ट्रेसनको लिस्ट नै थियो होइन, कस्तो खालको अर्गनाइजेसन, कस्तो खालको बिजनेस चाहिँ जानुपर्छ भन्ने थियो। अहिले चाहिँ त्यो खारेज भइसक्यो। अहिले चाहिँ एउटा टर्नओभरको लिमिट मात्र। अब यो टर्नओभर भनेको पनि तपाईँको लास्ट 12 मन्थमा चाहिँ पर्चेज अथवा सेल्स जुन बढी हुन्छ त्यसलाई हेर्ने हो होइन। अब बिल कतिको काट्ने भन्ने कुरामा चाहिँ जो प्यानमा दर्ता हुनुहुन्छ, प्यानमा दर्ता भएको मान्छेले 20,000, 2 लाख, 20 लाख जतिको पनि प्यान बिल काट्न सक्नुभयो होइन, एउटै बिल। तर उहाँहरूले के हेर्नु पऱ्यो भने त्यो बिल काट्दै गर्दा उहाँहरूको टर्नओभर चाहिँ त्यो लिमिटलाई चाहिँ क्रस हुनु भएन भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो कि।
लिमिटलाई मात्र कि स्टकलाई पनि हेर्नुपर्छ कि लिमिटलाई मात्रै हेर्ने हो?
स्टकलाई होइन, लिमिटलाई हेर्नु पऱ्यो। जुन यो टर्नओभर अघि मैले भनेँ नि, त्यो टर्नओभर लिमिट चाहिँ क्रस भइरहेछ नि, फेरि उहाँहरू भ्याटमा जानुपर्ने हुन्छ।
ए हजुर।
र यो 20,000को लिमिट कसको लागि हो भन्दाखेरि सरकारी निकायहरू हुन्छ नि, सरकारी निकाय, प्रदेश सरकार होइन, सङ्गठित संस्थाहरू, प्रदेश सरकार अथवा नेपाल सरकार अन्तर्गत रहेको सङ्गठित संस्थाहरू।
ए
सो सिम्पली भन्दाखेरि चाहिँ जो गभर्मेन्ट अर्गनाइजेसनहरूलाई चाहिँ लागु हुने हो कि 20,000को लिमिट चाहिँ। हामी अरू अरू जुन बिजनेसहरू छ उहाँहरूलाई चाहिँ त्यस्तो लिमिट चाहिँ हुँदैन, जतिको पनि बिल काट्न पाइयो। लिमिट चाहिँ कहाँ हेर्ने भन्दा प्यान भ्याटको लिमिट हेर्ने हो।
ए अनि यो आजकल त मार्केटमा नक्कली भ्याट बिल भन्ने चलन छ नि, यो चाहिँ के हो यो?
अब यो भनेको चाहिँ तपाईँको साँच्चै कारोबार नभइकन होइन बिल बनाउने कुरा हो होइन।
हजुर।
अब यसमा धेरै बोल्न पाइँदैन,
होइन, यो त गैर कानुनी छ कि छैन होइन यो गर्नु?
गैर कानुनी नै हो। यसरी नक्कली बिल त बनाउनै पाइँदैन, एक्चुअल ट्रान्जेक्सन जे भएको छ त्यसकै बिल काट्ने हो। अनि जेनरली प्रब्लम कहाँ आउँछ भन्दाखेरि जुन यो सानसानो सामानहरू हुन्छ नि, फर इक्जाम्पल ग्रोसरी सप छ भने ग्रोसरी सप छ, ग्रोसरीको बिजनेस छ, त्यहाँ चाहिँ सानो सानो सामान हुन्छ नि त, कहिलेकाहीँ त्यसको स्टक नम्बर अफ स्टक चाहिँ मिल्दैन क्या, स्टक काउन्ट मिलिरहेको हुँदैन हो।
हजुर।
त्यसलाई चाहिँ मिलाउनलाई अथवा भनौँ न भ्याट क्रेडिट सुन्नु भएको छ होला। भ्याट क्रेडिट भनेको भ्याटमा दर्ता भएको व्यक्तिले चाहिँ आफूले किन्दाखेरि तिरेको करलाई चाहिँ आफूले बेच्दाखेरिको जुन कर उठाएको हुन्छ त्यसमा मिलान गर्न पाउने हो। त्यो भ्याट क्रेडिट क्लेम गर्नलाई चाहिँ भ्याट बिल किन्ने एउटा प्रक्रिया हुन्छ। त्यो भनेको चाहिँ फर इक्जाम्पल मैले सेल गरेँ, मेरो सर्भिस सेल गरेँ, सेल गर्दाखेरि चाहिँ मैले भ्याट पेएबल आयो मेरो सर्टेन 1 लाख रुपियाँ मैले सरकारलाई तिर्नुपर्ने भयो।
हजुर।
अब मैले त त्यो तिर्नुपर्ने छ नि त, मसँग पर्चेज छैन, मसँग पर्चेजमा तिरेको भ्याट छैन भने मैले त त्यो 1 लाखै तिर्नुपर्छ। तर मैले त्यस पर्चेजमा कुनै पर्चेज गरेर ल्याएर त्यहाँ भ्याट तिरेको देखाएँ भने त यो 1 लाख त मेरो बच्यो नि त।
हो।
त्यसको लागि चाहिँ नक्कली बिल चाहिँ ल्याउने गरिन्छ।
यो अनि फुल अडिट अनि इन्टरनल अडिट भनिन्छ नि, कस्तो खालको अडिट हो फुल अडिट भनेको चाहिँ, अनि इन्टरनल अडिट किन गरिन्छ म्याम?
अब अडिटको पनि डिफ्रेन्ट टाइप्स छ होइन। एक्सटर्नल अडिट, स्ट्याचुरी अडिट भनेको यो हाम्रो एनुअल जुन हाम्रो नेपाल सरकारले एउटा भनेको छ नि आर्थिक वर्षको अडिट गरेर त्यसको जुन अडिट रिपोर्ट बुझाउनुपर्छ त्यो चाहिँ हाम्रो स्ट्याचुरी अडिट भयो, कानुनी अब एउटा स्ट्याचुरी अडिट भयो होइन। त्यसै इन्टरनल अडिट भनेको चाहिँ internal control, overall system of organization कस्तो चलिरहेको छ त होइन, इन्टरनल कन्ट्रोल सिस्टम प्लेसमा छ कि छैन, पोलिसिज प्रोसिड्योर त छ तर त्यो कतिको इम्प्लिमेन्ट भइरहेछ, त्यो ग्यापहरू केही छ कि भन्ने कुरा हेर्ने हो भने त इन्टरनल कुरा भयो, इन्टरनल अडिट भयो होइन। यो पनि इन्टरनल टिमले पनि गर्न पायो होइन। जस्तै धेरै संस्थामा चाहिँ इन्टरनल अडिटको कमिटीहरू हुन्छ, सहकारीहरू भयो, प्राइभेट कम्पनीमै पनि हुन्छ, त्यसपछि एनजिओजहरूमा पनि हुन्छ, गर्न पाइयो। तर कतिले चाहिँ आउटसोर्स गरेर अडिट फर्महरूलाई नै असाइनमेन्ट दिएर इन्टरनल अडिट गराउँछ। अनि त्यसपछि अर्को भनेको तपाईँले अघि फुल अडिटको कुरा गर्नुभयो। फुल अडिट भनेको चाहिँ ट्याक्सको इन्कम ट्याक्स एक्ट अन्तर्गत चाहिँ हाम्रो इन्कम ट्याक्स एक्ट अन्तर्गत 4 वर्ष ब्याक गएर चाहिँ अडिटहरू गर्न मिल्ने अथवा त्यस्तो कुनै इरेगुलारिटी देखियो जहाँ चाहिँ ट्याक्समा तिर्नुपर्ने कर नतिरेको अथवा केही गरेको कर छलेको समथिङ त्यस्तो केही देखियो अरू के छैन त्यहाँ सर्टेन। अब अहिले चाहिँ यसमा स्टडी नै भइरहेको छ, फेसलेस अडिटको कुराहरू आइरहेको छ। सो त्यो हुँदाखेरि चाहिँ ट्याक्सले जुन अडिट गरिदिन्छ फुल्ली तपाईँको गएर कारोबार हेरिदिने, बिजनेस डकुमेन्ट हेरिदिने, त्यसलाई चाहिँ फुल अडिट भन्छ। त्यो चाहिँ बेसिकली ट्याक्स अफिसले गर्नुपर्ने हो कि।
अनि एउटा टर्म्स पनि सुन्न पाइन्छ नि धेरै जसो होइन, अडिटको कुरा आउँदै गर्दाखेरि मिसम्याच पर्नु भन्छ होइन, यसको बारेमा पनि थोरै एक्सप्लेन गरिदिनु।
ओके, अब मिसम्याच भनेको चाहिँ वर्डमै छ क्या। मिसम्याच भनेको मतलब तपाईँले दुईजना कारोबार गर्ने व्यक्ति हुनुहुन्छ, ए र बी भन्ने। एले चाहिँ बीबाट सामान किनेर ल्याउनु भयो भनेपछि अब ए को लागि के भयो, पर्चेज भयो, बीको लागि सेल्स भयो होइन। अब एले चाहिँ के भन्नुभयो भने मैले 1 लाखको पर्चेज गरेर ल्याएँ भनिदिनु भयो, अनि बीले चाहिँ आफ्नो रिटर्न फाइल गर्दा मैले त 50,000 मात्र सेल्स गरेँ, मैले कम थोरै सेल गरेँ, मैले थोरै बिल काटेँ भन्ने खालको कुरा गर्नु। अब त्यहाँनिर मिसम्याच पऱ्यो क्या, दुईजनाको कुरा मिलेन नि त। अनि कस्तो हुन्छ भन्दाखेरि तपाईँको रिटर्न फाइल गर्ने बेला चाहिँ D3 return भन्छ, D1 D2 D3 D4 हुन्छ होइन। D3 return भर्ने बेला चाहिँ एनेक्स 13 हुन्छ क्या, अनुसूची 13 हुन्छ। अनुसूची 13मा चाहिँ 1 लाखभन्दा माथिको कारोबारको चाहिँ रिटर्न लिस्ट नै बुझाउनु पर्ने हुन्छ कि 1 लाखभन्दा माथिको सेल्स पर्चेज जे छ अनि त्यो डेटर क्रेडिटर भन्छ नि, चारवटाकै लिस्ट बुझाउनु पर्ने हुन्छ। त्यो लिस्ट बुझाउँदाखेरि त्यहाँ त प्यान नम्बर र भेन्डरको नाम पनि हुन्छ नि त, कस्टमर भेन्डरको नाम हुन्छ। हो त्यहाँबाट चाहिँ तपाईँको ट्र्याक हुने भयो, कुन प्यान नम्बरमा कति सेल्स पर्चेस भएको छ। तपाईँले चाहिँ यहाँ एउटा अमाउन्ट देखाउनु भयो, अर्कोले चाहिँ कम देखायो भन्ने बित्तिकै त्यहाँनिर मिसम्याच पर्छ क्या।
नेपालमा चाहिँ सिएहरूको लागि कस्तो कस्तो इन्डस्ट्रीहरू चाहिँ छन् होइन, जहाँ चाहिँ सिएहरूले चाहिँ काम गर्न सक्ने खालको वातावरण भएको छ होइन?
नेपालमा हेर्ने हो भने त मैले त सिए जान नसक्ने कुनै इन्डस्ट्री नै देख्दिनँ होइन, एभ्रिवेयर के
होइन, सिए जान नसक्ने मात्र भएर कि सिएलाई लिन सक्नेहरू पनि हुनु पऱ्यो नि त होइन।
होइन। हजुर हजुर
सिएको एक्सपेक्टेसनहरू हाई होला होइन, त्यो अनुसारको रिक्वायर्डहरू फुलफिल गर्न सक्नु पर्ला होइन भनेपछि।
हजुर, अब यस्तो छ, सिए जान नसक्ने भन्दै गर्दाखेरि सिएलाई लिने भनेको चाहिँ एभ्री एरियामा लिन सकिन्छ होइन। तर अब कुनै बिजनेस चाहिँ एक करोडभित्रको बिजनेस छ भने उसले सिए अभियसली राख्दैन नि होइन।
हो।
अब बिजनेसको एउटा तपाईँको नेचर अफ बिजनेसले त जुन बिजनेसले पनि राख्न पायो, तर तपाईँको साइज अफ बिजनेसले म्याटर गर्छ होइन। त्यही भएर हामी जान सक्ने सेक्टर भनेको चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरमा पनि पाइयो, इन्सुरेन्समा पनि पाइयो, डेभलपमेन्ट सेक्टर नि ब्रडर छ त्यहाँ पनि जान पाइयो, प्राइभेट सेक्टर त भइ नै हाल्यो। त्यसपछि अब यो इन्भेस्टमेन्ट ग्रुप अफ कम्पनी के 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 छ नि त, हाइड्रो भयो होइन, सबैतिर म्यानुफ्याक्चरिङ भयो, ट्रेडिङ भयो, सबैतिर नै जान सकिन्छ। तर साइज अफ बिजनेस नै मेजर हो होइन, कहाँनिर चाहिँ लग्ने के लग्न सक्ने भन्ने कुरा हुन्छ। किनभने सिए भनेको एउटा टेक्निकल भनौँ न, टेक्निकल नलेज भएको मान्छे हो जसको चाहिँ अब बेसिक एउटा स्ट्यान्डर्ड छ नि त, पे स्केल छ होइन, त्यही अनुसारकै एक्सपेक्ट गरेर हुन्छ। मार्केटमा धेरै भए तापनि अब 20,000मा त कोही पनि जाँदैन नि त होइन।
हो।
अब प्र्याक्टिकल कुरा गर्दाखेरि 20,000मा त अभियसली जाँदैन होइन।
हो।
सो इन that case चाहिँ एउटा तपाईँको बिजनेसको साइजले चाहिँ कतिको एफोर्ड गर्न सक्छ, कतिको गर्न सक्छ होइन। कसैले चाहिँ आउटसोर्स गरेर सर्टेन असाइनमेन्टको लागि पनि आएको छ, मेरो बिजनेस सानो छ तर मलाई चाहिँ के चाहियो भन्दा मलाई चाहिँ एउटा एक्सपर्ट नलेज चाहिँ यो एरियामा चाहियो भने चाहिँ मैले सर्टेन पिरियडको लागि त उहाँहरूलाई हायर गर्नु पाएँ नि त होइन।
हो।
सो त्यसरी पनि गरिरहेको छ क्या अहिले।
सिए भन्ने बित्तिकै अकाउन्टिङ मात्र बुझिन्छ कि सिएले चाहिँ अरू धेरै पनि कामहरू गर्नुहुन्छ, जस्तै फाइनेन्सियल्सतिर पनि हेर्नुहुन्छ कि होइन, प्रोजेक्सनको कामहरू पनि हेर्नुहुन्छ कि के छ यसमा चाहिँ?
अब सिए भन्दै गर्दा हामीले पुरानो कोर्समा त धेरै सब्जेक्ट्स पढ्यौँ होइन, अहिले चाहिँ पनि 16वटा सब्जेक्ट छ होइन, 16वटा एरियामा पढिन्छ होइन। सो हामी त्यो अकाउन्टिङ मात्र भन्दै गर्दा पनि लिमिट गर्न मिल्दैन होइन, अकाउन्टिङ मात्र होइन, अकाउन्टिङ त एउटा पार्ट भयो, त्यो सँगसँगै फाइनेन्सियल रिपोर्टिङ र अकाउन्टिङलाई मैले अहिले एउटै राखेँ होइन। त्यसै गरी फाइनेन्सियल म्यानेजमेन्ट, फाइनेन्सियल म्यानेजमेन्टभित्रै धेरै कुराहरू छ होइन, बजेटिङको कुरा होला, प्रोजेक्सनको कुरा होला, त्यसै गरी कस्ट अकाउन्टिङ छुट्टै भइहाल्यो, त्यसमा चाहिँ कस्टिङको कुरादेखि लिएर कस्ट कन्ट्रोल गर्ने कुरा, कम्प्लायन्सको कुरा छुट्टै भयो। त्यसै गरी अडिटको कुरामा अब अडिटमै पनि डिफ्रेन्ट कुरा छ, भित्र भेग एउटा सानो टर्म मात्र होइन, त्यो भित्र त धेरै कुरा छ, ब्रडर टर्म हो नि त त्यो त। त्यसै गरी अब अर्को भनेको लको कुरा भयो, लिगल कम्प्लायन्सको कुरा भयो। हाम्रो अर्को चाहिँ कस्तो छ भने सिए पढ्दै पढ्दा पनि धेरैजनाले ल पनि पढ्नुहुन्छ, त्यो गरिसकेपछि तपाईँको एक्चुअरीहरूको काम भयो होइन, त्यसपछि भ्यालुएसनहरू गर्नेतिर त्यतातिर पनि कति धेरैजना लाग्नु भएको छ क्या। त्यही भएर सिएको काम भन्दै गर्दाखेरि चाहिँ अकाउन्टिङ बाहेक पनि थुप्रै एरिया छ जहाँ चाहिँ काम गर्न सकिन्छ क्या।
बिजनेसेसहरू हुन्छ नि, धेरैवटा बिजनेसेसहरूमा चाहिँ केही न केही कुराहरूको ल्याकहरू भइरहेको देखिन्छ होइन, अकाउन्टिङकै कामहरूमा पनि। यसमा चाहिँ कस्तो कस्तो हजुरहरूले चाहिँ फेस गरिरहनु परेको छ म्याम?
अब मैले अहिले भर्खरै सुरु गरेँ होइन, मैले सुरु गर्दाखेरि चाहिँ अब पहिला त म धेरै त डेभलपमेन्ट सेक्टरमै भएको हिसाबले चाहिँ मेरो लङ पिरियड भनौँ न 3.5देखि 4 वर्ष मैले डेभलपमेन्ट सेक्टरमै काम गरेँ। त्यहाँको छुट्टै छ प्रब्लम, त्यहाँको प्रब्लम छुट्टै नै छ।
हजुर।
तर फेरि अहिले प्र्याक्टिसमा आइसक्दा मसँग डाइभर्स क्लाइन्ट हुनुहुन्छ होइन, डाइभर्स एरिया छ, डाइभर्स नेचरको क्लाइन्ट्सहरू हुनुहुन्छ, उहाँहरूको सेपरेट छ क्या फेरि प्रब्लम्सहरू होइन। सानो जो क्लाइन्ट्स, सानो साइजको जुन बिजनेसहरू छ, सानो बिजनेसहरूमा चाहिँ अब बेसिक नलेज नभएको सबै कुरा हामीले नै गरिदिने खालको छ भने अलिकति ठुलो क्लाइन्टमा फेरि अर्कै खालको प्रब्लम छ क्या। जस्तै अब बेसिकली हेर्ने हो भने त्यही कम्प्लायन्सको कुरा आउँछ, अब कस्टिङहरूको कुरा आउँछ, प्रोजेक्ट फाइनेन्सियल म्यानेजमेन्ट गर्न नसकेको, क्यास फ्लोहरू अलिकति बिग्रेको होइन, त्यस्तो खालको कुराहरू नै बेसिकली आउने हो। कतिमा चाहिँ फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अहिले धेरै सुन्नु भएको छ, एनएफआरएस अनि त्यसपछि एनएएस फर एमइज होइन, एनएस फर एनपिएस हो, त्यो एउटा इम्प्लिकेसन। अब भर्खर अस्ति भनौँ न 81-82देखि कम्पलसरी एप्लिकेसन भनिदिनु भएको छ, तर धेरै अकाउन्टेन्ट्सहरूलाई, धेरै फाइनेन्समा बसेको जुन स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई त्यसको बारेमा थाहा नै छैन क्या। त्यो नभइसकेपछि त्यो एउटा जुन इम्प्लिमेन्टेसनको कुरा छ नि त्यो चाहिँ च्यालेन्जिङ भइरहेछ क्या अहिले।
नेपालमा सिएहरूलाई स्कोप चाहिँ कतिको छ? जस्तै अघि हजुरले इन्डस्ट्रिजहरूको कुरा गर्नुभयो, नेपालमा त सबै इन्डस्ट्रिजहरूमा चाहिँ जान सक्नुहुन्छ सिए त भन्नुभयो होइन, तर मैले भन्दै नि त्यसमै पनि सिएलाई लिन सक्ने क्यापेसिटी छ कि छैन त्यो संस्थासँग भन्दै गर्दाखेरि चाहिँ नेपालमा चाहिँ सिएहरू बसेर काम गर्न सक्ने खालको इन्भाइरोमेन्ट छ कि छैन?
हजुर,
मैले कति सिएहरू देख्छु होइन, नेपाली बोर्डबाट पढेर पनि विदेशै जानुभएको होइन, अझै बोर्ड मेम्बरहरू पनि कतिजना त विदेशमा हुनुहुन्छ भनेर बेला बेलामा यस्तो यस्तो न्युजहरू पनि आइरहन्छ होइन, के लाग्छ हजुरलाई चाहिँ?
यसमा चाहिँ फेरि पनि मलाई पर्सनल चोइस जस्तो लाग्छ होइन। हामीले अब मैले मेरो पर्सनल चोइस भनेको म कहिले पनि बाहिर जान्न होइन।
हजुर।
अब यो अब पछि परिस्थितिले केही गरेर गयो भने चाहिँ यो भिडियो हेरेर मलाई कमेन्ट गर्नु।
बट कस्तो लाग्छ भने यो चाहिँ पर्सनल चोइस हो होइन। मलाई चाहिँ बाहिर गएरै म बाहिर सेटल हुन्छु भनेर पनि अब मसँग पास आउट भएको धेरै साथीहरू जानुभएको छ, इभन हाम्रै सिनियर दाइ दिदीहरू धेरैजना जानुभएको छ होइन। त्यो चाहिँ उहाँहरूको पर्सनल चोइस हो होइन। त्यो चाहिँ एकदम
त्यो नेपालमा हुँदा विदेशमा चाहिँ अलिक धेरै अपर्च्युनिटिजहरू छ
यस्तो छ, स्कोप यहाँ पनि छ, झन् यहाँ त सबैजना गएपछि त हामी नै हो भन्ने हुन्छ होइन।
हो।
एउटा चाहिँ त्यो छ होइन, स्कोप न हजुर।
दुईजनामा सेकेन्ड ओएससी भइन्छ।
एउटा चाहिँ अब यहाँ पोलिटिकल इन्स्टेबिलिटी, त्यसपछि इकोनोमिक साइजमा त्यो एउटा जुन ग्रोथ हुनुपर्ने त्यो नभएको होइन, त्यो एउटा अहिले छ नि त देशको अवस्था त्यस्तो छ, जसले गर्दाखेरि अलिकति काम गर्न च्यालेन्जिङ चाहिँ छ। बिजनेसहरूले राम्रो ग्रो गर्न सकेको छैन, इकोनोमीमा जुन एउटा टाइप ग्रोथ हुनुपर्ने त्यो भइरहेको छैन होइन। त्यसले गर्दाखेरि बिजनेसहरू चाहिँ अलिकति प्रोस्पेक्ट राम्रो भइरहेको छैन होइन, प्रस्पेरस छैन तिनीहरूको लागि। तर भोलि गएर यो सबै राम्रो भयो भने चाहिँ यहाँ स्कोप चाहिँ नभएको चाहिँ होइन, काम छ होइन। अनि कस्तो हुन्छ भने काम आफै क्रिएट हुने हो क्या, काम आफै क्रिएट हुँदै जान्छ, काम गर्न नसक्ने हुँदैन।
हजुर।
जस्तै अब अहिले एउटा बिजनेस, अहिले सबै कुरा राम्रो भयो, लोनहरूको अहिले लिमिटहरू बढिरहेको छ भने बिजनेसहरूले लोन लिएर राम्रो गर्न सक्यो, पर्फर्म गर्न सक्यो, ट्यारिफ रेटहरू घटाइयो, एक्सपोर्टको जुन एउटा एक्सपोर्ट गर्दा सर्टेन हामीले कस्टम ड्युटीहरू तिर्नु पनि, इम्पोर्ट गर्दा तिर्नुपर्ने जुन हुन्छ होइन, त्यो चिजहरूमा चाहिँ अलिकति फ्लेक्सिबल पोलिसीहरू जुन चाहिँ अलिकति राम्रो फेभरेबल पोलिसी आयो भने बिजनेसहरूले पनि राम्रो गर्छ होइन। त्यो सँगसँगै त्यस्तो खालको चेन्जेसहरू आयो भने त बिजनेसले राम्रो गर्छ, बिजनेसले ग्रो गरिसकेपछि त्यहाँ काम कम हुँदैन। अहिले हामीसँग लगभग 2560 2570 त्यस्तै कति सिएज हुनुहुन्छ, तर कोही पनि अनइम्प्लोइड चाहिँ छैन जस्तो लाग्छ होइन, सबैसँग काम चाहिँ छ नि त होइन। इभन हामीसँग आरएहरू हुनुहुन्छ, आरए भनेको रजिस्टर्ड अडिटर सुन्नु भएको छ होला, आरएहरू पनि हुनुहुन्छ, 7000 प्लस हुनुहुन्छ, सबैजना काममा हुनुहुन्छ होइन। सो अनइम्प्लोइड बसेर बस्ने चाहिँ हुँदैन, तर फेरि पनि पर्सनल चोइसले मान्छे अब बाहिर जान्छु, राम्रो छ बाहिर, तपाईँको फेसिलिटिज राम्रो छ, अलिकति पे स्केलमा बढी होला होइन। यहाँ मलाई जबमा मलाई 1 लाख दिइरहेको छ मन्थली भने बाहिर मैले त्यही जब गर्दाखेरि बढी पाउँछु होला होइन। त्यो चाहिँ एउटा कन्टेक्स्ट अनुसार पनि हुन्छ। नेपालभन्दा त अब राम्रै कन्ट्री गयो होइन, इकोनोमी ठुलो भएको कन्ट्री गयो भने त अभियसली त पे स्केल त हाई हुन्छ नि त होइन। सो त्यसले गर्दाखेरि चाहिँ बाहिर स्कोप भन्दा पनि अब फेसिलिटिज पनि हुन्छ, कसैलाई चाहिँ म बाहिरै गर्छु भन्ने खालको पनि हुन्छ, त्यही भएर बाहिर गइराख्नु भएको छ। तर नेपालमै पनि स्कोप नभएको चाहिँ होइन।
अनि यो हामीले मिसकन्सेप्ट हो कि के हो, यो पहिलेदेखि सुनिने एउटा वर्ड भनेको मैले अघि नै पनि जोडिसकेको थिएँ कि सिए पढ्ने बित्तिकै साइन गर्ने बित्तिकै 1 लाख रुपियाँ भन्ने त्यस्तो त्यस्तो सुनिन्थ्यो होइन। यो चाहिँ साँच्चीकै हो कि होइन रहेछ त? तपाईँको अहिले पास गर्नुभयो होइन, मार्केटमा यसरी प्र्याक्टिसमा हिँडिरहनु भएको छ, काम गरिरहनु भएको छ, धेरै संस्थाहरूमा डेभलपमेन्ट सेक्टरहरूमा पनि काम गरिरहनु भएको छ होइन, साँच्चीकै हो रहेछ त?
यस्तो हो, पहिला जबमा हुँदा त त्यो साइनको भ्याल्यु नै थिएन, किनभने जता पनि साइन गर भन्छ, पैसा त हुँदैन नि त। अब as a job part of job गर्नु परेको थियो, तर प्र्याक्टिसमा आइसकेपछि त्यो साइनको एउटा पावर चाहिँ छ, जसले गर्दा चाहिँ अब वाउ जस्तो चाहिँ हुन्छ आफूलाई होइन, अब रिकगनाइज हुन्छ नि त होइन। सो त्यो एउटा चाहिँ छ। तर त्यो भन्दै गर्दाखेरि त्यो हल्ला चाहिँ हामीले नि सुने हो होइन, हामीले पनि एउटा साइनको 1 लाख आउँछ भन्ने सुने हो, तर प्र्याक्टिसमा आइसकेपछि चाहिँ त्यो 1 लाखको पछाडि पनि ब्याकग्राउन्डमा धेरै काम गर्नुपर्छ भन्ने चाहिँ छ क्या। किनभने हामीले त्यो डकुमेन्ट साइन गर्नुभन्दा अगाडि त्यसलाई त प्रिपेयर गर्नु पऱ्यो, त्यसको लागि अडिट गर्नु पऱ्यो, रिभ्यू गर्नु पऱ्यो होइन, भिजिट गर्नु पऱ्यो, त्यहाँ के के छ होइन सबै गरेर त्यसपछि मात्र त्यो डकुमेन्ट बन्ने हो र त्यसलाई साइन गर्ने हो। अब त्यो साइन गर्दा 1 लाख मात्र होइन, 5 लाख पनि आउला, बढी पनि आउला, अथवा 5000 पनि आउला होइन।
हजुर हजुर।
त्यो चाहिँ डिपेन्ड्स अब साइज अफ बिजनेस के हो, क्लाइन्टको के हो होइन, त्यसरी हुन्छ। तर त्यो 1 लाख अथवा त्यो जुन अडिट फी हुन्छ त्यसको पछाडि चाहिँ अलिकति मेहनत चाहिँ हुन्छ।
तर अहिले त कतिपय ठाउँहरूमा चाहिँ होइन अकाउन्टिङ ब्याकग्राउन्डका व्यक्तिहरूले होइन, जो बिबिएस बिबिए पढ्नु भएको छ अथवा सेमी क्वालिफाई सिएहरू हुनुहुन्छ, उहाँले फाइनेन्सियल्सहरू बनाएर ट्याक्क सिएलाई दिने अनि सिएले चाहिँ हात मिलेर साइन गरिदिने जस्तो धेरै ठाउँमा देख्छु मैले, देखेँ होइन। यो चाहिँ कतिको जायज जस्तो लाग्छ हजुरलाई?
यस्तो हो, अब साइन गर्दाखेरि सुरुमा चाहिँ कुरा गर्दा यो फाइनेन्सियल
अनि यसमा कतिको लाइबिलिटिजहरू हुन्छ होइन, दायित्वहरू हुन्छ एउटा सिएको होइन, एउटा कम्पनीको फाइनेन्सियल्समा साइन गर्दै गर्दाखेरि होइन कतिको ध्यान दिनुपर्ने कुराहरू हुनसक्छ होला?
हजुर अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा कुनै अर्गनाइजेसनको म अडिट गर्न गएँ भने चाहिँ त्यहाँको फाइनेन्सियल स्टेटमेन्टको प्रिपेरेसनको जिम्मेवारी चाहिँ म्यानेजमेन्टको हुन्छ। म्यानेजमेन्ट is responsible भन्ने चाहिँ त्यहाँ हाम्रो अडिट रिपोर्टमै पनि लेखा हुन्छ होइन। सो एउटा प्राइमेरी रेस्पोन्सिबिलिटी चाहिँ अर्गनाइजेसनको, म्यानेजमेन्टको, तर नेपालको कन्टेक्समा भनौँ अथवा अरू ठाउँमा पनि भनौँ होइन, I don't think अब बाहिर पनि त्यही नै हुन्छ होला होइन। मैले अब बाहिर त काम गरेको छैन, तर त्यो हेर्दै गर्दाखेरि मार्केटमा फाइनेन्सियल स्टेटमेन्ट चाहिँ धेरैले बनाउनुहुन्न। बनाएको केसमा पनि हामीले एज अ रिभ्युअर चाहिँ रिभ्यू गर्नुपर्ने हो, त्यसपछि आफूले चाहिँ भेरिफिकेसन गर्ने हो, सपोर्टिङ्स हेर्ने हो, एउटा ट्रायल ब्यालेन्स जुन हुन्छ, ट्रायल ब्यालेन्समा भएको इच एन्ड एभ्री अमाउन्टलाई हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। र हामीसँग अकाउन्टिङ स्ट्यान्डर्ड छ, अडिटिङ स्ट्यान्डर्ड छ, त्यसमा रहेर, त्यसको दायरामा रहेर, एनएफआरएस छ, त्यसको दायरामा रहेर जहाँ जहाँ जुन जुन स्ट्यान्डर्ड एप्लिकेबल हुन्छ त्यसमा रहेर हामीले एभ्री डकुमेन्ट के अरे त्यो फाइनेन्सियल स्टेटमेन्टलाई रिभ्यू गर्नुपर्ने, त्यसमा गर्नुपर्ने एडजस्टमेन्ट्स गरिदिनु पर्ने हुन्छ। र त्यो साइन गर्दै गर्दाखेरि त्यसमा हामीले ओपिनियन दिन्छौँ नि त, इन्डिपेन्डेन्ट अडिटर्स रिपोर्ट भन्ने जुन एउटा रिपोर्ट हुन्छ त्यसमा त हामीले ओपिनियन लेख्छौँ नि त, साँच्चै नै यसको भित्र प्रेजेन्ट गरेको कुरा ट्रु फेयर छ भन्ने कुरा ओपिनियन दिँदै गर्दा त्यो त मेरो रेस्पोन्सिबिलिटी हुन्छ नि त मैले साइन गरिसकेपछि। त्यही भएर मैले अरूले बनाएकोमा साइन गर्दै गर्दाखेरि त्यहाँ रिस्क चाहिँ छ, अनलेस you verify everything त्यहाँ साइन गर्नु चाहिँ एभ्री टाइम रिस्की चाहिँ हो कि।
हजुर। अब कोही व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ सिए ब्याकग्राउन्डको हुनुहुन्न, वा सेमी क्वालिफाई पनि हुनुहुन्न, वा बिबिएस बिबिए ब्याकग्राउन्डको एकाडेमिक डिग्रीतिरबाट हुनुहुन्छ, ब्याचलर सक्नुभएको छ होइन, ब्याचलर गर्दै हुनुहुन्छ, उहाँहरूले अकाउन्टिङमा करियर बनाउँछु भन्दाखेरि सकिन्छ कि सकिँदैन होइन? सकिन्छ भनेदेखि कस्तो खालको अहिलेदेखि नै स्किलहरू जस्तै सफ्ट स्किलहरू के के सिक्नुपर्छ होइन, एआईलाई कसरी लिन सकिन्छ यसै बिचमा?
सो अरू प्रोफेसनको लागि भन्दै गर्दाखेरि जस्तै अरू अरू डिग्रिजहरू लिएको साथीहरूको लागि, स्टुडेन्ट्सहरूको लागि, पर्सन्सको लागि भन्दै गर्दाखेरि चाहिँ उहाँहरूले नसक्ने हुँदै होइन होइन, उहाँहरूले सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। यो मैले अघि पनि भनिसकेँ, कुनै रकेट साइन्स होइन होइन, मजाले सकिन्छ। किनभने एउटा जुन एकाडेमिक सेक्टरमा हामी पढेकै छौँ क्या, डेबिट क्रेडिट के हो सबैलाई थाहै छ, क्रेडिटर डेटर भन्ने, क्यास भन्ने अब कस्तो हुन्छ त, क्यास लेजर जर्नल भन्ने कुरा त अकाउन्टिङको बेसिक कुराहरू त उहाँहरूलाई थाहै हुन्छ होइन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ उहाँहरूले नसक्ने चाहिँ हुँदैन। सर्टेन सफ्ट स्किल्सहरू जस्तै अहिलेको केसमा चाहिँ मैले अघि पनि भनेँ एनएफआरएस एनएएसहरू जुन एउटा अकाउन्टिङ स्ट्यान्डर्डहरू, फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डहरू आएको छ, त्यसको चाहिँ बरु ट्रेनिङ्स लिने होइन, त्यो सिक्दै जाने, आफूलाई अपडेट गर्दै जाने। त्यो सँगसँगै एभ्री इयर चाहिँ तपाईँको ट्याक्सहरूमा चेन्जेस आउँछ होइन, ट्याक्सेसनमा, भ्याटको कुरामा, डिफ्रेन्ट लजहरूमा चेन्जेस आउँछ, त्यो चेन्जेसमा आफूलाई अपडेट गर्दै जाने। र सफ्ट स्किलको कुरा गर्ने हो भने एकदम चाहिने भनेको एक्सेल भइहाल्यो होइन। र मार्केटमा थुप्रै सफ्टवेयरहरू छ, अकाउन्टिङ सफ्टवेयर छ, सबै सफ्टवेयर सिकेर साध्य पनि लाग्दैन होइन। अब सफ्टवेयरको केसमा चाहिँ बेसिक जुन गर्नुपर्ने हुन्छ, जस्तै एउटा सेटअप गर्नुपर्ने होला होइन, सेटअप गर्नु पर्दाखेरि चाहिँ अब सबैको सेटअप गर्ने एउटै खालको, कसैको अब सेटअप गर्दाखेरि त्यो हुन्छ नि चार्ट्स अफ अकाउन्ट भन्छ क्या, चार्ट्स अफ अकाउन्ट सुन्नु भएको छ होला। चार्ट्स अफ अकाउन्ट भनेको चाहिँ अब तपाईँको कुन हेडिङ राख्ने, अकाउन्ट हेडको कुरा भयो, अकाउन्ट हेडलाई कुन ग्रुपभित्र राख्ने भन्ने कुराहरू जुन हुन्छ त्यो सेटअपहरू गर्नुपर्ने हुन्छ। प्रोजेक्ट क्रिएट गर्नुपर्ने होला, एनजिओजको सेक्टरमा प्रोजेक्ट क्रिएट गर्ने, बजेट हाल्ने कुरा होला, त्यो चाहिँ डिफ्रेन्ट सफ्टवेयरको फरक फरक हुनसक्छ। तर एट the and उसले दिनपर्ने रिपोर्ट, दिनपर्ने जुन आउटपुट हुन्छ त्यो त सिमिलरै हुन्छ नि त होइन। सो प्रोसेस चलाउने कसरी भन्ने चाहिँ एक दुईवटा सिकिराख्ने, बेसिक सफ्टवेयरहरू सिकिराख्ने, अनि अरू आफूले जहाँ काम गरिरहेको छ त्यसमा चाहिँ डिटेलमा सिक्ने होइन। र त्यसलाई चाहिँ पछि भोलि गएर अर्को संस्थामा गइसकेपछि एभ्री अर्गनाइजेसनको अहिले त फेरि कति इआरपिजहरू आइरहेको छ नि त, अर्गनाइजेसनहरूले आफूलाई चाहिने अथवा आफूलाई मन लागेको टाइपले चाहिँ कस्टमाइज गरेर सफ्टवेयरहरू लिइरहेको छ होइन।
हजुर।
सो त्यसलाई चाहिँ बेसिक कुराहरू सिक्ने, अनि त्यसलाई चाहिँ भोलि गएर जहाँ आफूले जब गरिरहेको छ त्यहाँ इम्प्लिमेन्ट गर्ने, त्यहाँ चाहिँ आफूले सिकेको कुरा नलेजलाई एप्लाई गर्यो भने मजाले सकिन्छ।
अनि अहिलेको यो आर्टिफिसियल इन्टेलिजेन्सीहरूले चाहिँ जब मार्केटमा चाहिँ अलिकति असर गर्छ भन्ने कुराहरू आउँछ, जस्तै जबलाई चाहिँ ह्याम्पर गर्छ भन्ने कुराहरू आइरहेको छ होइन धेरै ठाउँमा। यो अकाउन्टिङमा चाहिँ के छ, यसलाई चाहिँ राम्रोसँग लिन सकिन्छ कि प्लस पोइन्टको रूपमा लिन सकिन्छ कि होइन, यसबाट अझै बेनिफिट लिन सकिन्छ कि साँच्चीकै अकाउन्टेन्टको जबहरू चाहिँ यसबाट पनि लसेस हुने चान्सेस बढी छ कि के छ म्याम?
एकदम होइन होइन, यो कुरामा चाहिँ एआईले चाहिँ हामीलाई सपोर्ट नै गर्ने हो होइन। एआई पनि आफै चल्ने होइन नि त, त्यसलाई त हामीले नै चलाउने हो नि त खासमा होइन। फर इक्जाम्पल च्याटजिपिटी चलाउने हो भने त्यो रिपोर्टिङहरूमा चाहिँ हामीलाई सजिलो भयो होइन। रिपोर्टहरू मलाई चाहिँ रिफ्रेस गरिदेऊ अथवा एउटा रिपोर्ट लेखिदेऊ अर समथिङ मलाई एनएफआरएस एनएसको बारेमा भनिदेऊ भन्यो भने उसले त भनिदिन्छ नि त होइन। त्यति बेला त्यसलाई त कमान्ड त हामीले नै दिने हो नि त।
हो,
सो एआईलाई चलाउन एआई आफै चल्ने होइन, एआईलाई हामीले चलाउने हो होइन। त्यसमा चाहिँ हाम्रो एक लेभलको काम त छँदैछ। तर एआई आइसकेपछि के हुन्छ भने जुन काममा हामी धेरै डुबेर गरिरहेको थियौँ, जहाँ चाहिँ हामीले टाइम लगाउनु पर्थ्यो त्यो टाइम चाहिँ सेभ हुन्छ, त्यो टाइम चाहिँ हामीले अरूतिर चाहिँ युज गर्न सक्छौँ होइन। त्यो जसले गर्दा हामी चाहिँ एउटै जुन 8 आवर्समा हामी जुन काम गर्थ्यौँ त्यसलाई चाहिँ 2 आवर्समा 4 आवर्समा गरेर बाँकीको 4 आवर्स चाहिँ नयाँ काममा लगाउन सक्यौँ नि त। त्यसले गर्दा AI is helpful for us होइन। तर त्यो भन्दै गर्दा चाहिँ एआईले चाहिँ हाम्रो जब नै चाहिँ केही गर्दैन, जस्ट हामी चाहिँ त्यो एआई सँगसँगै अथवा टेक्निकल एडभान्समेन्टसँग चाहिँ आफू पनि अपडेट हुँदै जानुपर्छ कि। आफू अपडेट भएन भने फेरि गाह्रो छ है, आफू पनि अपडेट हुनु चलाउन सिक्न पर्यो होइन।
त्यसलाई नै चलाउन सिक्न पऱ्यो आफैले।
अब उसले चाहिँ दिन सक्ने जुन एउटा रिपोर्टहरू हुन्छ त्यसलाई एनालाइसिस कसरी गर्ने। सो पहिला हामी रिपोर्ट बनाउनेतर्फ फोकस थियो भने अब चाहिँ रिपोर्टलाई एनालाइसिस गर्नेतर्फ फोकस हुने के, त आफ्नो फोकसलाई सिफ्ट गर्ने र एआईको चाहिँ म्याक्सिमम् युज गर्न सक्यो भने चाहिँ त्यो पनि एकदम हेल्पफुल नै हुन्छ।
जाँदा जाँदा अब हामी अन्तिम अन्तिममा पनि छौँ कार्यक्रमको, होइन? अब हाम्रो पोडकास्ट हेरिरहनु हुने व्यक्तिहरूलाई जो सिए पढ्छु भनेर सोचिरहनु भएको छ, होइन, सिए जोइन गर्ने कि नगर्ने भनेर सोचिरहनु भएको छ, अथवा कोही सिए पढ्दा पढ्दा पनि कम्प्लिट गर्न नसकिरहनु भएको अवस्था छ, होइन, उहाँहरूलाई चाहिँ कस्तो खालको सल्लाह सुझाव चाहिँ दिन चाहनुहुन्छ हजुर?
अब तपाईँले दुईजनाको लागि भन्नुभयो, जो चाहिँ एउटा पढ्न चाहनुहुन्छ, जो चाहिँ पढ्दै हुनुहुन्छ, होइन?
हजुर।
सो पढ्न चाहनेहरूलाई चाहिँ म अभियसली गर्नुहोस् भन्छु। म इभन मेरो भाइलाई त मैले मोटिभेट गरेको छु, होइन, सक्दिनँ भन्छु, सकिन्छ, होइन? If you are, मैले सुरुमै भनेको थिएँ, डेडिकेटेड हुनुहुन्छ, कन्सिस्टेन्टली गर्छु भन्नुहुन्छ र फेल हुँदाखेरि म सक्दिनँ भनेर चाहिँ छोड्ने होइन कि। त्यो चाहिँ अब इफ तपाईँले सुरुको दिनमा चाहिँ म गर्न सक्छु भनेर सोच्नु भएको छ भने त्यसैलाई लिएर चाहिँ लास्टमा पनि म ट्राई गर्छु, म मेरो बेस्ट दिन्छु भन्नुहुन्छ भने अभियसली जोइन गर्नुहोस्। र तपाईँलाई फर्स्टमा चाहिँ आफ्नो इन्ट्रेस्ट हेर्ने हो कि इन्ट्रेस्ट छ होइन, गर्छु भन्ने मनमा लागेको छ भने प्यासन हो भने गर्ने कि, प्यासन नै होइन ट्राई मात्र गर्छु भयो भने गर्ने, नभए नगर्ने भन्ने खालको माइन्डसेट छ भने फेरि सुरुमा एकचोटि रिथिङ्क गर्नुहोस्, होइन? तर होइन म सक्छु, म गर्न सक्छु र जस्तो सिचुएसन आए पनि म यसलाई कन्टिन्यू गर्छु भन्ने खालको लाग्छ भने चाहिँ अभियसली जोइन गर्छु भन्छु। अनि अर्को जो चाहिँ गर्दा गर्दै पनि सकिराख्नु भएको छैन भने चाहिँ अब उहाँहरूले चाहिँ धेरै नै ढिलो भइसक्यो भने त सोच्नुपर्छ, होइन, के गर्ने, होइन, नेक्स्ट केही स्टेप लिएर त्यता अल्टरनेटिभ केही सोच्ने कि भनेर। किनभने सेमी क्वालिफाइड भइसक्दा पनि उहाँसँग एउटा नलेज त छ नि त, त्यो नलेजलाई लिएर अब यता इक्जाम दिनै छोडिसक्नु भएको छ भने आफ्नो नलेजलाई युटिलाइज गरेर अरू कुनै ठाउँमा जोइन गरेर त्यहाँ अगाडि बढ्दै बढ्दै जाने, किनभने प्रोग्रेस कहिले पनि रोकिँदैन नि त, केही न केही at one step at a time गर्दै गयो भने पनि केही न केही प्रोग्रेस त हुन्छ। तर होइन म इक्जाम पनि दिन्छु भन्ने सोचमा हुनुहुन्छ भने अभियसली दिनुहोस्, किनभने आफ्नो ट्राई गर्दै जाने हो, एक न एक दिन भइहाल्छ। कहिलेकाहीँ लक पनि चाहिन्छ कि। म 39 ल्याएर फेल भएको मान्छे हो कि 240 होइन, एउटा ग्रुपमा 200 चाहिन्छ पास हुनलाई, मेरो 200मा चाहिँ 240 आएको, तर एउटा सब्जेक्टमा 39 आएको थियो क्या।
हजुर।
सो कहिलेकाहीँ चाहिँ लक पनि चाहिन्छ, टेक्निक पनि चाहिन्छ र टाइमिङ म्याटर्स कि, त्यही भएर ट्राई गर्नुहोस्, एट the and हुन्छ नै क्या, केही न केही त हुन्छ।
हजुर। हुन्छ म्याम, हजुर यहाँसम्म आएर हामीलाई आफ्नो कुराहरू यति धेरै कुराहरू चाहिँ सेयर गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि कुनै एउटा टपिकमा बसेर फेरि कुनै दिन अर्को एउटा नयाँ एपिसोड फेरि गर्न सक्छौँ है। धन्यवाद म्याम।
हुन्छ, हस्, thank you so much for having me, thank you.